प्रभु, हामी तपाईँको अगाडि आउँछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ भलो परमेश्वर हुनुहुन्छ अनि तपाईँको भलाइ र करुणा चाहिँ सदा सर्वदा रहिरहन्छ। प्रभु, हामीसँग तपाईँ बोली नै राख्नु भएको छ अनि प्रभु हामी तपाईँको आवाजलाई सुन्न चाहन्छौँ। प्रभु पवित्र आत्मा, हामी क्षमा माग्छौँ। कुन समयदेखि चाहिँ हामीले तपाईँलाई निभाइदियौँ हाम्रो लाइफमा। तपाईँको वचनले हामीलाई सिकाएको छ, आत्मालाई ननिभाऊ भन्नुभएको छ। तर प्रभु हामी हाम्रै अटेरीपनमा ढिट हुँदाखेरि हामीले तपाईँको आत्मालाई निभाइदियौँ, तपाईँलाई हामीले सन्ताप दियौँ प्रभु। अनि प्रभु तपाईँले हामीलाई छोड्नुभयो प्रभु। यो मन्दिरलाई प्रभु तपाईँले नत्यागिदिनुहोस्। आज हामी प्रार्थना गर्छौँ प्रभु, हामी मानिलिन्छौँ हाम्रो गल्तीलाई, हाम्रो भुललाई हामीले मानिलिन्छौँ प्रभु। यो घरलाई चाहिँ तपाईँले किन्नु भएको रहेछ, तर यहाँ हामीले यति विघ्न फोहोर मैला कसिङ्गरहरूलाई ल्याएर राखेका छौँ प्रभु। हामी यति बेला क्षमा माग्छौँ अनि तपाईँको रगतले, ख्रीष्ट येशूको रगतले हाम्रो गल्तीलाई मानिलिँदै गर्दाखेरि यो सबै पाप अधर्मलाई धोइदिनुहोस् कि हामी यो घर चाहिँ सफा भइकन प्रभु तपाईँको महिमा गर्ने, तपाईँको प्रशंसा गर्ने प्रभु मन्दिर बन्नेको होस्। तपाईँ बस्नुहुने मन्दिर हामी बनाउन चाहन्छौँ। अनि पवित्र आत्मा, हामीले जति पनि सन्ताप दिएका छौँ तपाईँलाई, हामी क्षमा माग्छौँ प्रभु। अब हामी तपाईँलाई प्रसन्न तुल्याउन चाहन्छौँ प्रभु। तपाईँलाई मनपर्ने चाहिँ के हो पत्ता लगाऊ भन्नुभएको छ। अन्धकारको निष्फल कार्यहरूमा भाग नल्याऊ भनिकन हामीलाई तपाईँको वचनले सिकाउनु भएको छ प्रभु। आज हामी अन्धकारको निष्फल कार्यहरूमा भाग लिने होइन, तर प्रभु आज हामी साँच्चै नै तपाईँले राख्नुभएको कुराहरूसँग अगाडि बढ्न सकौँ। धन्यवाद प्रभु, यो समयलाई हामी तपाईँको हातमा राख्छौँ। आज सिक्ने वचनलाई प्रभु तपाईँको रगत लाउँछौँ। हे परमेश्वर, तपाईँले लिनुहोस् र तपाईँलाई महिमा हुन सकोस्। धन्यवाद, यो समयलाई तपाईँको हातमा राख्दै आशिष माग्छु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामीले परमेश्वरको वचनबाट यति बेला हेर्न गइरहेका छौँ। सो प्रभु येशू ख्रीष्टले मत्तीको किताब 21 अध्यायमा एउटा दृष्टान्तलाई हाम्रो अगाडि भन्नुभएको छ। 21:28 देखि हामीले पढ्यो भने हामीले त्यहाँ एउटा दृष्टान्त देख्छौँ अनि त्यो दृष्टान्तमा आज हामी फोकस हुनेछौँ। अनि प्रभुले भन्नुभएको छ, म दृष्टान्तहरूमा चाहिँ सृष्टिको सुरुदेखि लुकाइएका कुराहरूको रहस्यलाई म खोल्छु भनिकन प्रभुले भन्नुभएको छ। सो आज हामी यो दृष्टान्तलाई पढ्दै गर्दाखेरि सृष्टिको सुरुदेखि नै लुकाएका कुराहरूलाई पनि हामी बुझ्दै जान्छौँ है। यसरी लेखेको छ, तिमीहरू के विचार गर्छौ? एकजना मानिसको दुई छोरा थिए। उनले पहिलो कहाँ आएर भन्यो, छोरो गएर आज दागबारीमा काम गरिदे। त्यसले जवाब दियो, म जान्न। तर पछिबाट त्यो पस्ताएर गयो। दोस्रो कहाँ आएर उसले त्यसै भन्यो। त्यसले जवाब दियो, म जान्छु, तर गएन। अब यी दुईमा कुन चाहिँले चाहिँ बाबुको इच्छा पालन गर्यो? तिनीहरूले जवाब दियो, पहिलोले चाहिँ। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कर उठाउनेहरू र वेश्याहरू तिमीहरूभन्दा अघि परमेश्वरको राज्यमा प्रवेश गर्नेछन्। किनकि यूहन्ना तिमीहरू कहाँ धार्मिकताको मार्ग देखाउन आए, तर तिमीहरूले उनीमाथि विश्वास गरेनौ। तर कर उठाउनेहरू र वेश्याहरूले उनीमाथि विश्वास गरे। तिमीहरूले यो देखेर पनि पश्चाताप गरेनौ अनि उनीमाथि विश्वास गरेनौ। है, यो एउटा दृष्टान्त प्रभुले भन्नुभएको छ, दुईजना छोराहरूको दृष्टान्त। अनि यो दुईजना छोराहरूलाई चाहिँ बाउले गएर पालै पिलो भनेको रहेछ। पहिलो छोरालाई भन्यो है, अनि पहिलो छोरालाई गएर भन्दैछ, गएर काम गर। अनि उसले भन्यो, म जान्दिनँ भन्यो। उसले सिधै अह गर्दिनँ भन्यो, एकदम ब्लन्टली उसले गर्नु मानेन। तर अर्कोलाई पनि गएर भन्यो काम गर भन्दाखेरि अर्कोले चाहिँ के भन्यो, हुन्छ म जान्छु। उसले ठिक्कै पार्यो, उसले एकदम ठिक्कै पार्यो मुखले, तर गएन। अनि प्रभुले सोध्नु हुँदैछ, कसले चाहिँ सही गर्यो, कसले चाहिँ सही गर्यो? अनि त्यसको एन्सर अब्भियस छ, जसले चाहिँ बादमा गएर पश्चाताप गरिकन काम गर्यो। ठुलो जेठा छोराले चाहिँ के गर्यो अरे भन्दाखेरि चाहिँ उसले रियलाइज गरेछ, होइन मैले गर्नुपर्छ, मैले काम गर्नुपर्छ, मलाई भनेको जिम्मालाई मैले पुरा गर्नुपर्छ। अनि जब उसले त्यो कुरालाई गर्यो, प्रभुले चाहिँ सोध्नु भएको छ, कसले चाहिँ सही काम गर्यो? अनि म यो कुरालाई लिकन यसलाई अनफोल्ड गर्न चाहन्छु। अब कुन चाहिँ काम चाहिँ गर्नु भन्नुभएको थियो त? थुप्रो किसिमको काम छ है। अनि अघि जेठा छोराले चाहिँ अघि अधर्मको कामहरू गरिरहेको थियो।
किनभने प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ 21 पदमा भन्दैछ कि 20 पदमा भन्दैछ कि कुन चाहिँले चाहिँ अब यी दुईमा कुन चाहिँले चाहिँ बाबुको इच्छा पालन गर्यो? तिनीहरूले जवाब दियो, पहिलोले चाहिँ। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कर उठाउनेहरू र वेश्याहरू तिमीहरूभन्दा अघि परमेश्वरको राज्यमा पस्नेछ। सो एउटा ग्रुप अफ पिपल जो चाहिँ अघि संसारमा यस्तो भत्केको है, बिग्रेको, अब त्यति यीशु ख्रीष्टको दिनमा कर उठाउने भन्ने जुन चाहिँ शब्द छ, यीशु ख्रीष्टको दिनमा चाहिँ कर उठाउने भनेको चाहिँ एकदमै त्यो मान्छेलाई चाहिँ सबैले तल्लो नजरले हेर्थ्यो। जसरी एउटा वेश्यालाई, एउटा प्रस्टिट्युटलाई मान्छेले हेर्थ्यो, उसलाई पनि त्यही नजरले हेर्थ्यो। किनभने उसले चाहिँ उसको सबै विवेक, उसको सबै चेतना, उसको सबै विचार सबैलाई नै मारिदिएको हुन्थ्यो। अनि त्यो सबैलाई मारिदिएको कारणले गर्दाखेरि चाहिँ के हुन्थ्यो, मान्छेले उसलाई हेर्ने तरिका, मान्छेले उसलाई बुझ्ने तरिका चाहिँ एकदमै तल्लो, एकदमै एकदमै लोएस्ट लेभलको हेर्थ्यो। तर त्यो मान्छेले चाहिँ अब एउटा समय आयो जब उसले रियलाइज गर्यो, होइन म चाहिँ यसको लागि बन्नेको होइन। आज हामी पनि वास्तवमा हामी त्यस्तो पृष्ठभूमि नभएका मानिसहरू छौँ है। अनि यो मान्छेहरू जस्तै नै छौँ, सायद मान्छेले हामीलाई तल्लो नजरले हेर्थ्यो होला या हामी त्यस्तै नजरमा थियौँ, के हो थाहा छैन। तर हामी सबैजनाको पृष्ठभूमिलाई केलाएर हेऱ्यौँ भने हामी त्यस्तो भयङ्कर घरानाको मान्छेहरू पनि होइनौँ, एकदमै अतीत भएको। अनि वास्तवमा संसारमा कोही पनि यस्तो व्यक्ति छैन जसको अतीत हुँदैन। तर यो मान्छेहरू के भयो भन्दाखेरि चाहिँ यिनीहरू अतीतमा अड्केन। अघि चाहिँ यिनीहरूले के काम गर्दै थियो भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ वर्क अफ ललेसनेस गर्दै थियो, अधर्मको कामहरू गर्दै थियो। तर अर्को छोरा जुन चाहिँ थियो, अर्को छोराले चाहिँ भन्यो हुन्छ म जान्छु। अनि त्यो छोराको क्वालिटी चाहिँ बताएकै छैन के थियो भनिकन। तर उसको शब्दले है, बाउले भन्ने बित्तिकै उसले फर्स्टमै उसको कललाई पक्रिहालेको हो। तर त्यो मान्छेले चाहिँ गएर अल्टिमेटली गरेन अरे, काम नै गरेन अरे। अनि काम नै नगर्दाखेरि चाहिँ कुन चाहिँ चाहिँ सही ठहर्यो भन्दैछ। अनि त्यसको बादमा हामीलाई के सिकाउँदैछ यूहन्नाले, यूहन्ना चाहिँ कुन चाहिँ मार्गबाट आयो, कुन चाहिँ मार्गबाट आयो भन्ने कुरालाई सिकाउँदैछ। 22-32 भन्दैछ, किनकि यूहन्ना तिमीहरू कहाँ धार्मिकताको मार्ग देखाउन आए र तिनीहरूले उनीमाथि विश्वास गरेन। यो जुन चाहिँ सेकेन्ड सन थियो जसले चाहिँ म गएर गर्छु भन्यो, दोस्रो छोरो, उसले चाहिँ किन काम गरेन भन्दाखेरि चाहिँ किनभने उसले धार्मिकताको मार्गलाई विश्वास गर्न सकेन। आज बडी अफ क्राइस्टमा नि, ख्रिस्टको देहमा प्रब्लम के छ भने नि, धार्मिकताको मार्गलाई मान्छेलाई विश्वास गर्नु धेरै गाह्रो पर्छ, यति साह्रो गाह्रो पर्छ। किनभने यो धार्मिकताको मार्ग चाहिँ एकदमै साँगुरो छ नि त, एकदमै साँगुरो छ, एकदमै अप्ठ्यारो छ। अनि त्यसलाई भेटाउने पनि थोरै हुन्छ, एकदमै साँगुरो छ, यसले डिमान्ड गर्छ। यो चाहिँ यति साह्रो डिमान्डिङ छ धार्मिकताको मार्ग चाहिँ कि यसले अब हामी कतिपल्ट कस्तो सम्झिन्छौँ भन्दाखेरि चाहिँ हामी यसरी सम्झिन्छौँ कि प्रभुले मलाई उद्धार गर्नुभयो, उद्धार चाहिँ मैले कर्महरूद्वारा पाएको होइन, साँच्चै नै हो त्यो, हाम्रो कर्मले उद्धार नै पाएको होइन। अब कतिजना मान्छेको चाहिँ कस्तो व्यवहार हुन्छ भने उद्धार पनि उसकै कर्मले पाएको जस्तै उसले सम्झिरहेको हुन्छ अनि उसको कर्ममाथि भरोसा पर्छ। जस्तो कि यीशु ख्रिस्टको दिनमा फरिसी शास्त्रीहरूले किन परमेश्वरबाट आएको उद्धारलाई ग्रहण गर्न सकेन भन्दाखेरि चाहिँ उनीहरू चाहिँ आफ्नै धार्मिकतालाई स्थापित गर्ने कोसिस गर्यो भनेको छ। परमेश्वरको वचन रोमीको किताब 10 अध्यायको 4 पदमा के भनेको छ भने परमेश्वरबाट आउने धार्मिकतालाई उनीहरूले स्वीकार गरेन, तर उनीहरूले आफ्नै धार्मिकतालाई स्थापित गर्ने कोसिस गर्यो भनेको छ। म पढिदिन्छु ल, तपाईँले हेर्नुहोस्, रोमीको किताब 10 अध्याय। मैले यो वचनलाई अहिले अब तपाईँलाई बताउनुलाई फ्रेम गर्दैछु। अनि त्यसको 4 पदमा यसरी लेखेको छ, 3 पदमा रहेछ, 3 पदमा लेखेको छ, किनभने परमेश्वरबाट आउने धार्मिकताको विषयमा नजानेर तिनीहरू आफ्नै धार्मिकतालाई स्थापित गर्न खोज्दा तिनीहरू परमेश्वरको धार्मिकताको अधीनमा रहेन। आज संसारमा थुप्रो मान्छेहरू छ, गुड पिपल, राम्रो मान्छेहरू छ, तर त्यो राम्रो मान्छेहरूसँग पनि प्रब्लम के छ भन्दाखेरि चाहिँ उनीहरू आफ्नै धार्मिकतालाई स्थापित गर्दैछ। आज अब क्रिस्टियानिटीमा पनि थुप्रो यस्तो किसिमको के भन्नु डक्ट्रिन्सहरूमा मान्छे जिउँदैछ, यस्तो सिद्धान्तहरूमा जिउँदैछ, या त एउटा यस्तो खालके उनीहरूको एउटा आइडियोलोजी छ है, हामी चाहिँ सिधै डाइरेक्ट स्वर्ग जानेहरू हो, अरूहरू चाहिँ पापी दुष्टहरू भनिकन। किनभने उनीहरूले के बुझिरहेको छ भन्दाखेरि उनीहरूले गरेको प्रार्थना, उनीहरूले गरेको विश्वास, उनीहरूले गरेको प्रभुसँगको हिँडाइ चाहिँ त्यसबाट चाहिँ परमेश्वर उनीहरूसँग इम्प्रेस भएर उद्धार दिएको सम्झिरहेको छ। जुन चाहिँ त्यो रङ हो, एब्सोल्युटली रङ हो। किन भन्दाखेरि चाहिँ हामीले काम गरेर चाहिँ उद्धार पाएको होइन, हाम्रो कर्मले कमाएकै होइन। अनि यही मेन्टालिटीमा बस्यो भने चाहिँ हामी के हुन्छ भने नि, हामी हाम्रो उद्धार चाहिँ सिधैको वरदान हो भन्ने कुरालाई नबुझेर हामी आफ्नै वर्कमाथि, हामीले आफै गर्दै गरेको कामहरूमाथि हामी निर्भर पर्छौँ। त्यो एउटा ग्रुप अफ पिपल छ। जसरी यहाँ रोमीको किताब 10 अध्यायको 3 पदमा त्यहाँ के भन्दैछ, परमेश्वरबाट आउने धार्मिकताको विषयमा नजानेर उनीहरूले चाहिँ आफ्नै धार्मिकतालाई स्थापित गर्ने खोज्दा तिनीहरू परमेश्वरको धार्मिकताको अधीनमा रहेन भन्दैछ। So it is a group of people, एउटा यस्तो खालके मान्छेहरू छ संसारमा आज अझै पनि छ जसहरू चाहिँ यही रोमी 10 अध्यायको 3 पद अनुसार जिरहेको छ। तर अर्को ग्रुप अफ पिपल छ जसले चाहिँ यो कुरालाई बुझेको छ कि उद्धार चाहिँ मैले कमाएको होइन, उद्धार चाहिँ मलाई दिएको वरदान हो, सिधैको वरदान हो। तर त्यसको बादमा मैले उद्धार चाहिँ कसको लागि पाएको हो भन्दाखेरि चाहिँ म चाहिँ असल कामको लागि मैले उद्धार पाएको हो भनेर जसरी परमेश्वरको वचन इफिसीको किताब 2 अध्यायको 9 अनि 10 पदमा लेखेको छ। सो त्यो पनि एकपल्ट हेरौँ हामी। सो यो प्याराबललाई आज म अलिकति अनफोल्ड गर्दै गर्दाखेरि यसको ब्याकग्राउन्डलाई पहिला बुझाउनु पर्यो, होइन भने फेरि यसलाई पनि हामी आजको वचनलाई मिसइन्टरप्रेट गर्न सक्छौँ। इफिसीको किताब 2 अध्यायको 8 अनि 8, 9, 10 पदलाई पढ्छु। अहिले भनेको कुरा इफिसी 2 को 8, 9 अनि 10 पदमा लेखेको छ। इफिसी 2 को 8, 9, 10 यसरी लेखेको छ, किनकि अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ, यो तिमीहरू आफैबाट होइन, तर यो परमेश्वरको वरदान हो। उद्धार चाहिँ परमेश्वरले हामीलाई दिनुभएको सिद्धैको वरदान हो, जो चाहिँ हामीले विश्वासद्वारा अनुग्रहबाट पाएका छौँ। अनि 10 पदले भन्दैछ, 9 पदले भन्दैछ, कर्महरूद्वारा होइन, नत्र त मानिसहरूले घमण्ड गर्नेछ। अब हामी नि फास्टिङ बसेर हामी प्रार्थना गर्ने मण्डली भएर हामी एकदम वचन जान्ने मण्डलीहरूबाट भएर पाएको होइन रहेछ। कोही कोही बेला नि मान्छेको प्राइड त्यस्तो हुन्छ है, हाम्रो त कस्तो छ नि, आमा हाम्रो त कस्तो वचन छ नि है, हाम्रो त कस्तो मिडिया छ नि है, हाम्रो त कस्तो भिड छ नि, आमा मान्छेहरू भिडका भिड, अनलाइन अफलाइन सबै छ, बित्थाको घमण्ड गर्दै गरेको हुन्छ हामी। सुन्नुहोस्, यो सबै कुराबाट हामीले पाएको होइन उद्धार। तर अब 10 पदमा पुग्दै गर्दाखेरि चाहिँ उद्धारको अर्थ बुझाएको छ। अब यहाँ चाहिँ नि कुन चाहिँ काम चाहिँ गर्नु भनेको रहेछ त बाउले अघि यो छोराहरूलाई भन्दाखेरि चाहिँ 10 पद, ओके हामी सबैजना सँगै पढौँ ल, 2 को 10 पाउनु भने है, इफिसी 2 को 10, 1 2 3। किनकि हामी असल कामहरूको निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँको हातको सिप हौ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले नै परमेश्वरले पहिलेबाट ती तयार गर्नुभएको छ। आमेन। सो वचनले के भन्दैछ भन्दाखेरि चाहिँ मैले उद्धार चाहिँ किन पाएको अरे भन्दाखेरि चाहिँ असल कामको निम्ति, गुड वर्क्स, असल कामको निम्ति जो चाहिँ प्रभुले तयारी पार्नु भएको छ। आज म तपाईँलाई सोध्नु पर्यो, के असल काम गर्दै हुनुहुन्छ? कतिपल्ट हामी के हुन्छौँ, सेवकाई गरिहाल्छ, यसले गरिहाल्छ, त्यसले गरिहाल्छ, हाम्रो मेन्टालिटी त्यस्तो हुन्छ, मेरो चाहिँ केही पनि रेस्पोन्सिबिलिटी छैन हामी जस्तो सम्झिन्छौँ। तर तपाईँले गर्न सक्नुहुन्छ। तपाईँको असल काम के हुनसक्छ भन्नुहोस् त? तपाईँ मान्छेसँग बोल्नु नसक्ने होला नि है, प्रभुले तिमीलाई प्रेम गर्नुहुन्छ या सुसमाचार भन्नु नसक्ने व्यक्ति होला, तर नि तपाईँले त्यो मान्छेको लागि प्रार्थना गरिदिन सक्नुहुन्छ है। तपाईँले यो सोध्नु पर्यो, तपाईँको काम गर्ने ठाउँमा, अफिसमा, स्कुलमा है, तपाईँको वर्क प्लेसमा तपाईँको साथीलाई यति साह्रो बेसी प्रार्थना चाहिरहेको छ। They need prayers. सायद उनीहरूलाई प्रोफेटिक वर्ड प्रभुले दिइराख्नु भएको छ होला, केही भन्नु लगाइराख्नु भएको छ। हामीले भन्दैछौँ है, हामी के भन्छ, भन्यो भने पनि विश्वास गर्दैन, होइन नि, उसले विश्वास गर्छ कि गर्दैन, तर म चाहिँ असल कामको लागि सृजना भएको भने चाहिँ म एटलिस्ट प्रार्थना गरिदिन्छु उसको लागि, प्रभु मेरो नेक्स्ट डोरको छिमेकी है, तपाईँको यतापट्टि बस्ने मान्छे प्रभुलाई नपाई सुत्यो भने चाहिँ नि, मऱ्यो भने एक दिन प्रभुले है त्यसको हिसाब चाहिँ तपाईँकोबाट लिनुहुन्छ नि त, किन भनिनुहोस्।
सुन्नै मान्दैन थियो प्रभु, होइन किन भनिन, सुन्दै मान्थ्यो कि मान्दैन थियो भनेनौँ नि हामीले है। त्यो त सुन्नै नसक्ने, इम्पोसिबल। ओके, प्रार्थना त गर्न सक्छौ नि त। सो प्रभुले भन्नुहुँदैछ मेरो खेतमा गएर काम गर्दै। सो त्यो अर्को छोरा जुन चाहिँले हुन्छ भनेर ठिकै पारे नि, उसले चाहिँ काम गरेन। किन भन्नुहोस् त? ऊ चाहिँ आफ्नै धार्मिकतामा भर परेर बसिरहेको थियो। तर अर्को जो चाहिँ कर उठाउनेहरू थियो, वेश्याहरू थियो, उनीहरूले चाहिँ कुरा बुझ्यो। बाइबलमा हामीले हेऱ्यो भने नि ग्रेटेस्ट प्रिचर को देख्छौँ भन्दाखेरि हामीले यूहन्ना किताब 6 अध्यायमा देख्छौँ, त्यो सामरी स्त्रीलाई देख्छौँ। यीशु ख्रीष्टसँग नि उसको जब झम्का भेट भयो नि, ऊ त पाँच पाँचवटा है उसको हस्बेन्ड थियो, हस्बेन्ड पनि होइन अर्काको हस्बेन्ड उसको बनाएको थियो। ऊ एउटा टेक्निकली हो भने ऊ एउटा नराम्रो चरित्र भएको एउटा स्त्री थियो। तर जब नि प्रभुले नि उसको जीवनको कुराहरू उसलाई देखाइदिनु भयो नि, उसले गएर नि डरलाग्दो गएर क्रुसेड गरेन, उसले गएर भोलिको दिनदेखि फेसबुक मिनिस्ट्री सुरु गरेन, युट्युब सुरु गरेन, या कुनै के गरेन। तर उसले के गर्यो, उसले यति गर्यो, अरे म त एउटा यस्तो मान्छेलाई भेटेँ जसले चाहिँ नि मेरो जीवनको कुरा सबै भनिदियो, औ त तिमीहरूको पनि केही भन्छ कि? अरूलाई पनि क्युरियस भयो, अरू मान्छेहरूलाई पनि यस्तो क्युरियस भयो, को हो यस्तो यो मान्छे, यो केटीको जिन्दगी कहिले नभेटेको सबै भनिदिने मान्छे चाहिँ को हो भनेर नि भेट्दाखेरि चाहिँ के भइहाल्छ, सामरियाभित्र नि गस्पल पुग्यो। आमेन। त्यो स्त्री एउटा वेश्या थियो नि है, तर त्यो वेश्या चाहिँ के भयो भन्नुहोस् त, सामरियाको नि लागि सुसमाचारको ढोका भयो। आमेन। सुसमाचारको ढोका। हिजो मैले हाम्रो काउन्सिलिङ सेसन चलिरहेको थियो अनि मैले त्यही कुरा सिकाउँदै थिएँ। हामी चाहिँ नि we have to be gates. तपाईँको गाउँको लागि, तपाईँको ठाउँको लागि, तपाईँको परिवारको लागि तपाईँ चाहिँ ढोका हुनुपर्छ। पावलले नि जब लिडियालाई भेटे नि, लिडिया चाहिँ नि युरोपमा सुसमाचार पुर्याउने ढोका थियो। She was a gate. यसो हेर्दाखेरि बैजनी वस्त्रको लुगाको बिक्री गर्ने एउटा स्त्री जस्तो देखिन्थ्यो, तर she was a gateway. ऊ चाहिँ नि एउटा गेटवे थियो। अनि त्यो गेटवेद्वारा चाहिँ नि डल्लै युरोपमा नि, एसियाबाट युरोपमा कहाँ के पुग्यो, सुसमाचार पुग्यो। यो स्त्री पनि, यो सामरी स्त्री पनि नि एउटा गेटवे थियो, ऊ पनि एउटा ढोका थियो आफैमा। अनि त्यो ढोकाबाट चाहिँ के भने नि सामरियामा गस्पल पुग्यो। उसले गएर नि है ब्यानर निकालेर कुनै के निकालेर के के गर्नु परेन, सिम्पल यति भन्यो मान्छेलाई, आऊ त, आऊ त, सुन त के भन्दैछ यो मान्छेले मेरो जीवनको कुराहरू। उसले जब त्यो भने नि, त्यो भन्दै गर्दाखेरि त सामरियाको मान्छेले त के भन्यो, अघि तिमीले जति भनेको थियौ, तिमीले भनेको भन्दाखेरि त धेरै हुनुहुँदो रहेछ। अनि सामरियाको मान्छेले के गरिरहेको छ, यीशु ख्रीष्टलाई नि नजाइदिनुहोस्, त्यो सहरमा राख्यो। अब प्रभु यीशु ख्रीष्ट सामरियामा बस्दाखेरि चाहिँ के चाहिँ भयो होला, कत्रो ठुलो रिभाइभल आयो। तर त्यो रिभाइभलको नि एउटा कारक। सो यो केटीले जब क्षमा पाए नि प्रभु यीशु ख्रीष्टकोबाट, उसले पाएको उद्धारदेखि चाहिँ उसले के गर्नु थाल्यो, सुकर्म गर्नु थाल्यो। आमेन। त हामीले चाहिँ के सुकर्म गर्दैछौँ? अब कोही कोही बेला हामी झकझकाइन तयारी हुनुपर्छ है। तपाईँको छेउमा त मान्छे छ नि, तपाईँको घरको पल्लोपट्टि मान्छे छ, माथिल्लोपट्टि छ, गाउँमा छ, तपाईँकोमा सुसमाचार सुनाउने आँट पनि छैन होला। नो वरिज, प्रार्थना गर्ने आँट त छ नि त। हजुर, प्रार्थना गर्ने नाम काटेर प्रभु म यो मान्छेको लागि प्रार्थना गर्छु। तपाईँले प्रार्थना गर्दै गर्नु हुँदाखेरि चाहिँ के हुन्छ याद छ? त्यो नि तपाईँ गेटवे बनिन्छ, तपाईँ ढोका बनिन्छ उसको लागि। अनि त्यो ढोकाबाट चाहिँ नि प्रभुले काम गर्ने खेतालाहरू पठाइदिन थाल्नुहुन्छ। आमेन। त्यो चाहिँ प्रभुको तरिका हो नि त। बाइबलमा के भनेर लेखेको छ भने लुकाको किताब 10 अध्यायको 1 पदमा यसरी लेखेको छ। लुका 10:1, सबैले खोल्नुहोस् त। लुका 10:1 यसरी लेखेको छ, यसपछि प्रभुले अरू 70 जनालाई नियुक्त गर्नुभयो र आफू जान लाग्नु भएको हरेक सहर र गाउँमा आफूभन्दा अगाडि तिनीहरूलाई दुई दुईजना गरी पठाउनु भयो। आमेन। प्रभु जानुभन्दा अगाडि चाहिँ कतिजनालाई पठाउनु भएको छ? हजुर, दुई दुईजना। ल सोच्नुहोस्, किन दुई दुईजना पठाउनु भएको होला? हजुर, किनभने दुई चाहिँ लक्की नम्बर हो प्रभु यीशु ख्रीष्टको। यीशु ख्रीष्टको टी सर्टमा 2 नम्बर लेखेको छ। किन दुईजना पठाउनु भएको होला? किन याद छ? बाइबलमा भनेको छ जब दुईजना नि एउटा कुरामा सहमत हुन्छ नि है, त्यो सहमतिको नियमले के गर्छ? त्यो ठाउँमा काम गर्छ है। तपाईँ जुन गाउँमा बस्नुहुन्छ नि, आज गाउँमा बस्ने दुईजना त यहाँ आज भवनमा आएको होला सायद है। यहाँ म देख्दैछु दुईजना आमा छोरी बसिराख्नु भएको रहेछ, सिक्दैछ त्यहाँ बसिकन है। दुईजना आमा छोरीले मिलेर प्रार्थना गर्नु थाल्यो भने नि फरक पर्नु थालिहाल्छ। दुईजना, there is a law, there is a law. त्यहाँ नि एउटा नियम छ, नियम छ। त्यो नियमले के भन्छ भने नि, त्यो नियममा यसरी लेखेको छ, हेर्नुहोस्, मत्तीको किताब 18, मत्तीको किताब 18। अब त्यो दुईजना भन्ने कुराको नियमलाई मैले तपाईँलाई बताउँदैछु। 18:19, मत्ती 18:19 यसरी लेखेको छ। पढौँ है, यसलाई जोडले पढौँ ल, हामी जोडले उच्चारण गरौँ ल, किनभने विश्वास सुनाइबाट आउँछ नि त, सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ। पढौँ ल, 1 2 3। फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरू मध्ये दुईजना कुनै कुरामा सहमत भई केही माग्यो भने त्यो स्वर्गको मेरो पिताद्वारा तिमीहरूको निम्ति हुनेछ। किनकि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छन्, त्यही म तिमीहरूको माझमा हुनेछु। आमेन। सो प्रभुले किन दुई दुईजना पठाउनु भएको भन्दाखेरि चाहिँ दुई चाहिँ मिनिमम नम्बर थियो नि है, तीनजना भन्दा झन् तीन सूत्रले बाँधेको झन् शक्तिशाली हो नि। तर अब हामी सबैजना यहाँ भएको भेला भएको, यो जुममा युट्युबमा भेला भएको मान्छेहरू है, तपाईँले नि दुईजना भइकन नि एउटा कुरामा सहमत भएर प्रार्थना गर्नु थाल्यो भने के चाहिँ हुन्छ? What happens? के हुँदो रहेछ? दुईजना मिलेर सहमत भएर प्रार्थना गर्यो भने चाहिँ के हुन्छ अरे? हजुर, स्वर्गको पिताद्वारा त्यो तिमीहरूको निम्ति हुनेछ। सबैले स्वर्गको नियम भन्नुहोस् त। अब स्वर्गको नियम भनेको चाहिँ नि यसलाई नि शैतानले कहिले पनि च्यालेन्ज गर्न सक्दैन। तपाईँ बसेको गाउँ नि यति साह्रो ख्रिस्ट विरोधी गाउँ होला, तर तपाईँ पति पत्नी मात्रै दुईजना छ भने पनि दुईजना सहमत भएर नि प्रभु मेरो छिमेकीले तपाईँलाई चिनोस्, उसको आँखा खोलियोस् भनिकन नि प्रार्थना गर्न थाल्छ नि, स्वर्गको पिताले के भन्छ अरे? Okay, granted. तर अब त्यो भन्ने बित्तिकै आजको भोलि त देखा पर्दैन, लडाइँ छ नि त त्यसको, वरिपरि थुप्रो कुरा छ। तर अब स्वर्गले ओके ग्रान्टेड भन्यो भने चाहिँ स्वर्गले त्यसको रिसोर्सेसलाई पनि खोलिदिन थाल्छ, स्रोतलाई पनि खोलिदिन थाल्छ। किनभने स्वर्गले ग्रान्ट गरेको हो नि त्यो चाहिँ, स्वर्गले परमेश्वर पिताले चाहिँ त्यो तिमीहरूको निम्ति हुनेछ। शत्रुले चाहिँ नि त्यो नहोस् भनिकन हामीलाई सहमतिमा आउनै दिँदैन। तपाईँ एक दुई दिन प्रार्थना गर्नुहुन्छ, त्यहाँदेखि झन् बेसी कठोरता देख्नुहुन्छ त्यो मान्छेको जीवनमा, यति डरलाग्दो कठोरता देख्नुहुन्छ, यति डरलाग्दो विरोध देख्नुहुन्छ। तपाईँलाई त्यो प्रार्थना गर्ने टाइममा नि तपाईँलाई यस्तो बिजी बनाइदिन्छ, तपाईँले प्रार्थनै गर्नु सक्दैन। अब त्यो चाहिँ के हो याद छ? त्यो चाहिँ नि काम हुनु थालेको प्रमाण हो। किनभने तपाईँले एउटा रेजिस्टेन्सलाई देख्दैछ नि त, तपाईँले त्यसले पनि एक किसिमको अवरोध, एउटा विरोधलाई ल्याउँदै गरेको देख्दै हुनुहुन्छ। किन अचानक कठोर भयो? त थुप्रोजना मान्छेले मलाई यसरी भन्छ, ओ यो मान्छेको लागि प्रार्थना गर्नु थालेकोदेखि त झन् बेसी कठोर भयो। अब that is a sign, त्यो चाहिँ चिन्ह हो, चिन्ह हो नि। किन? तपाईँले परमेश्वरको राज्यलाई ल्याउँदै हुनुहुन्छ, उतापट्टिको राज्यले पनि हुन्छ welcome त भन्दैन नि त त्यसले है, त्यसले welcome भन्दैन, त्यसले के गर्छ? फाइट ब्याक गर्छ। त्यसले जहिले पनि लडाउनु त लड्छ। तर तपाईँ नि अब त्यति बेला चाहिँ जब एउटा मान्छेले थाहा पाउँछ, अब यो नियम चाहिँ मैले थाहा पाएँ, अब प्रभु येशू ख्रीष्ट आउनुभन्दा पहिला चाहिँ कतिजनालाई पठाउनु भएको रहेछ? हजुर, दुई दुईजनालाई। किनभने त्यो दुईजनाले चाहिँ त्यो सहर र गाउँमा गएर केलाई स्थापित गर्नु पर्थ्यो? मत्तीको किताब 18:18, 19 अनि 20 पदलाई स्थापित गर्नु पर्थ्यो। हामी चाहिँ नि आत्मिकी नियमलाई यसरी हामीले लागू गर्नुपर्छ। सो यति विघ्न रेजिस्टेन्स देख्छ, किनभने त्यो त कहिलेदेखि अन्धकारको गढ बनाएर बसेको छ, सिंहासन जमाएर बसेको छ त्यो ठाउँमा है। थुप्रो कुरा हुन्छ, तपाईँको ड्रिममा देख्नु थाल्छ है, सपनामा देख्नु थाल्छ। त्यसले नि हर किसिमको तरिका चलाइदिन्छ, तपाईँलाई रुममा तर्साएर हो कि तपाईँलाई मतलब जे भए पनि उद्देश्य चाहिँ के हो, त्यो सहमतिको नियम चाहिँ नआओस्। किनभने त्यसले मत्तीको किताब 18 को 19 र 20 को नियमलाई चाहिँ च्यालेन्ज गर्नु सक्दैन। कहाँको नियम अरे यो चाहिँ? हजुर, स्वर्गको नियम हो। पृथ्वीको नियम हो भने चाहिँ त्यसले के गर्छ याद छ? यदि त्यो पृथ्वीको नियम भएको भए चाहिँ पृथ्वीको राजालाई उठाएर नियम नै बदलिदिन्छ। तर स्वर्गको नियम भएको कारणले गर्दाखेरि चाहिँ त्यसले केही पनि गर्नु सक्दैन, त्यसले केही पनि गर्नु सक्दैन। तर अब त्यसले गर्नु छोड्छ चाहिँ होइन, त्यसले चाहिँ तपाईँलाई रेजिस्टेन्स दिन थाल्छ। कोही कोही बेला पति पत्नी त्यसरी सहमतिको प्रार्थनामा आएको भने नि उनीहरूकै बिचमा मनमुटाउ आउँछ। छोराछोरीले बेहोरा देखाइदिएर कुनी के गरेर है, माथिल्लो घर तल्लो घर भने ती भिन्नता आउन थाल्छ, ती भिन्नता आउन थाल्छ। मनमुटाउ आएर चित्त दुखाएर है, कहिलेदेखि when was the last time है तपाईँले प्रार्थना गर्दै गरेको प्रार्थना बन्द गर्दैन शत्रुले। अनि के थियो भन्नुहोस् त? एउटा मेन कारण मनमुटाउ थियो। मनमुटाउ आयो, चित्त दुखाइ आयो, रिस उठ्यो है, उसले भनेको जस्तो भएन, कुनी के भयो, बिसन्च भयो, मार्गी लाग्यो, कुनी के भयो है। त्यसले नि के के चाहिँ चलाउनु सक्छ, त्यसले चलाउनु सक्ने चाहिँ सबै चलाउँछ। अन्त त बाइबलले चाहिँ हामीलाई के भनेको छ भने नि, हामी विश्वासको दौडलाई दौडिँदै गर्दा चाहिँ अल्मलाउने टन्ठालाई चाहिँ पहिला पन्साउनु पर्छ। हेर्नुहोस् है, हामी नि सहमतिको नियमलाई पनि बुझ्छौँ, तर हामी यति साह्रो बेसी अल्मलाउने टन्ठाहरूलाई हामीले जीवनमा राखेका हुन्छौँ। त्यही ठाउँ चाहिँ हुन्छ जहाँ चाहिँ त्यसले हामीलाई अङ्कुशे गाड्छ, त्यही ठाउँ चाहिँ त्यसले हामीलाई पासो हाल्छ। किनभने त्यो टन्ठाको बिचमा छौँ नि त, हामी टन्ठाको बिचमा छौँ। सो प्रभु येशू ख्रीष्टले के गर्नुभयो? अब दुई दुईजनालाई पठाउनु भयो, दुई दुईजनालाई पठाउनु भयो। तिनजना भएको भए त झन् दामी हुन्थ्यो है, तर त्यो 70 जनालाई प्रभुले 35वटा ठाउँमा पठाउनु भएछ है। तिन तिनजनालाई पठाउनु भएको भए सायद ठाउँ एरिया अफ इन्फ्लुएन्स कम्ती हुने थियो, उहाँ पुग्नुपर्ने ठाउँको काम के हुन्थ्यो, अझै बेसी बढ्थ्यो। अब नियमअनुसार एकैजनालाई पठाउँदाखेरि चाहिँ है एक्लैलाई त जसले पनि लडाएर जित्नु सक्छ भनेको छ नि त। आज हामी किन सङ्गतिमा आउँछौँ भन्नुहोस् त? आज प्रार्थना गर्दै गर्दाखेरि नि यहाँ बिमारीको लागि प्रार्थना गर्दै हुन्छ, कतिजना फोन खेलाउँदै बसिरहेको हुन्छ। तपाईँले नि सहमतिमा नि तपाईँ पनि उभिनुमा आँखा बन्द गरिकन यस आमेन भन्नुहुन्छ नि, त्यो एउटा यस र आमेन चाहिँ नि यस्तो डरलाग्दो शैतानको लागि चाहिँ नि घुएत्रोको त्यो ढुङ्गा जस्तै जाँदै गरेको हुन्छ, या बन्दुकबाट निस्केको बुलेट जस्तै हुन्छ। तर हामी के गर्छौँ, यता छेउमा राखेर फोन खेलाउँदै गरेको हुन्छ, यहाँ पत्याउँदैन, गफ गर्छौँ। अन्त यहाँ म केटाकेटीहरूलाई पनि त्यसो गर्छु, गफ नजिस्क, प्रार्थना गर्दा सिरियसली यस भन, आमेन भन, किन तिमी सहमतिको नियममा आउँदैछौ। सहमति एकभन्दा बढी चाहिँ दुईजना चाहिँ एउटा कुरामा सहमति भयो भने चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ स्वर्गको पिताले के गर्नुहुन्छ, त्यसलाई हुन दिनुहुन्छ, त्यो कामलाई हुन दिनुहुन्छ। अनि त्यसको बादमा भन्दैछ, किनकि जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छ त्यहाँ म तिमीहरूको माझमा हुनेछु। आज नि त हामी त दुई कि तिनजना होइन नि, यहाँ त हामी त अहिले सैकडौँ छौँ है, सैकडौँ यहाँ बसिरहेका छौँ। यतिजना चाहिँ नि प्रभुको नाममा भेला भएको नि प्रभु पक्का यहाँ हुनुहुन्छ। तर अब डेन्जर चाहिँ के हो, प्रभु यहाँ हुँदाखेरि चाहिँ है कोही जिस्किरहेको, कोही निदाइरहेको, कोही वचन नपत्याइरहेको, कोही नानी खेलाइरहेको, कुनै कोसँग जिस्किरहेको, गिजाइरहेको है, कस्तो चाहिँ देख्छ, कस्तो चाहिँ देख्छ? It doesn't look good, राम्रो देखा पर्दैन नि त है। अन्त प्रभुले भन्नुहुन्छ, खै मेरो आदर, म बाउ हो भने खै मेरो आदर, मालिक हो भने खै मेरो डर भन्नुभएको छ नि मलाई किताबमा। हो त्यो चाहिँ अब त्यो नियमलाई त हामीले पालन गर्दैछौँ, प्रभु पनि हुनुहुन्छ, तपाईँले विश्वास नै गर्नु भएन भने अहिले म प्रभुको अगाडि उभिएर यो वचन बोल्दैछु, भयानक कुरा हो नि। मैले यहाँ तपाईँलाई जोत्नु पाउँदैन नि, मैले चाहिँ पक्का कुरा गर्नुपर्छ। मैले पक्का कुरा गर्दा उहाँ मसँग प्रसन्न हुनुहुन्छ, तर मैले झुट बोल्यो भने चाहिँ तपाईँले थाहा पाउँदैन होला, उहाँले चाहिँ थाहा पाउनुहुन्छ, थाहा पाइहाल्नु, किनभने उहाँ हाम्रो माझमा हुनुहुन्छ नि यति बेला। कतिजनाले विश्वास गर्नुहुन्छ प्रभु हाम्रो माझमा हुनुहुन्छ भनिकन? हजुर हजुर, विश्वासको चाहिँ त्यसो भए काम पनि गर्नुपर्छ।
प्रभु हाम्रो माझमा हुनुहुन्छ भन्ने विश्वास गर्नुहुन्छ भने चाहिँ नि प्रभुको उपस्थितिमा हामी भयको साथ बस्नुपर्छ, इज्जतको साथ बस्नुपर्छ। तपाईँले विश्वास गर्नुभयो नि, तर विश्वास अनुसारको काम छैन भने चाहिँ त्यो चाहिँ के भनेको छ? मरेतुल्य। It's a dead work. So प्रभुले के गर्नुभयो? उनीहरूलाई पठाउनु भयो। किन पठाउनु भयो भन्दाखेरि अघि हामीले सिक्यौँ इफिसीको किताब 2 अध्यायको 10 पदले हामीले किन उद्धार पाएको रहेछौँ भन्दाखेरि चाहिँ हामी चाहिँ असल कामको निम्ति यीशु ख्रीष्टमा के भएको हो? सृजना भएको है। मजाले भन्दैछ, यसरी भन्दैछ, किनकि हामी चाहिँ असल कामको निम्ति, हामी असल कामको निम्ति उहाँमा सृजना भएका हौँ। We are created for good works. अनि त्यो असल काम चाहिँ के हो भने नि, अब हामी के गर्ने? म तपाईँहरूलाई आज सिकाउन चाहन्छु यो कुरा। अब यो हप्ता आजदेखि जिउन थाल्नुहुन्छ नि, प्रार्थना गर्नुहोस्, हेर्नुहोस् तपाईँको छिमेकीलाई, हेर्नुहोस् तपाईँको सहरलाई, हेर्नुहोस् तपाईँको गाउँलाई, हेर्नुहोस् तपाईँको वरिपरि मान्छेहरूलाई, हेर्नुहोस् जसले प्रभुलाई चिनेको छैन, आज उनीहरू अवस्थाहीन भएर हिँडिरहेको छ। अब प्रार्थना गर्ने हतियार चाहिँ हामीसँग छ। हामी कोही कोही बेला नि ठुल्ठुलो शब्दहरू चलाउँछौँ, ओ म सहरलाई परिवर्तन गर्छु। अहिले अब हाम्रो लेटेस्ट के छ? City transformation. Word होइन नि, त्यो शब्द होइन नि, जिम्मा हो नि। तपाईँले त्यो भन्दैछ र टाउको हल्लाउँदैछ भने त्यो त जिम्मा लिएको हो नि। यदि तपाईँ त्यो ठाउँमा उभिँदाखेरि सिटी ट्रान्सफर्म भएन भने चाहिँ प्रभुले सोध्नुहुन्छ, तैँले त अन्त पक्रेको थिइस् त त्यो तोडा किन भएन, किन भएन है? कतिजनाले चाहिँ के भन्छ, अबै भन्नु हुँदैन रहेछ है, फेरि तोडा लुकाउनेमा ओइ कप्टी भन्नुहुन्छ। सबैलाई दिएको छ नि त। हाम्रो प्रब्लम चाहिँ के छ भन्नुहोस् त, हामी आफ्नै कतिजना मान्छेलाई भेट्नुपर्छ, कहिले पनि अर्को गफ हुँदैन, उसको आफ्नै सारा संसार नै उसको वरिपरि हुन्छ। अन्त के गफ गर्नु त्यस्तो मान्छेसँग, के चाहिँ बोल्नु? साह्रै यति साह्रो बेसी गन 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 गन। अन्त बाइबलले भनेको छ त्यो गन गर्नेसँग बस्नु भन्दाखेरि त घरको आँगनमा गएर एउटा कुनामा बस्नु राम्रो अरे है। प्रभुलाई पनि मन पर्दैन रहेछ कचकचे पत्नीसँग। अस्ति मलाई सोध्दै थियो यो वचन चाहिँ के हो भनेको चाहिँ मैले भन्दै थिएँ यो कचकचे पत्नी चाहिँ चर्च हो है। कचकचे पत्नीसँग एउटै धुरी मुनि बस्नु भन्दाखेरि त घरको कौसीमा गएर प्रभुलाई पनि नि चर्चको बाहिर आँगनमा उहाँ बाहिरतिर सिँढीमा तल उहाँ तल गेटहरूतिर बस्नु मनपर्छ। किन? हामी कचकचे छौँ, मन दुखिरहेको छ, ठुस्किरहेको छ। काम चाहिँ हामी कतिको गर्दैछौँ, कतिको काम गर्दैछौँ? हजुर, फलानुले गर्छ नि, उसले गर्छ नि। अस्ति मलाई एकजनाले है यस्तो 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 समस्या बताइरहेको थियो, यति साह्रो बेसी फोन गर्यो, झोकझोक पनि चल्यो। मैले भने ओ बहिनी त्यतिको त तिमीहरूले पनि सक्छौ, गर न, प्लिज प्लिज गर। तिमीले गर्नु सक्ने पनि यहाँ ल्याएर मलाई नदेऊ न। तिमीले सकेनौ, पक्का सकेन भने चाहिँ अर्कै कुरा हो, तर तिमीले सक्ने पनि फलानु यता त्यता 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 है। Don't do that. तपाईँले सक्ने के छ आज चर्च? जुममा बस्नेहरूलाई सोध्नु पर्यो, तपाईँले सक्नुहुने के छ आज? तपाईँले सक्नुहुने चाहिँ के छ जो चाहिँ तपाईँले गर्नुहुन्छ? हजुर, के हामीले सक्ने चाहिँ गनगन मात्रै हो? के हामीले सक्ने चाहिँ विरोध मात्रै हो? के हामीले सक्ने चाहिँ असन्तुष्टता मात्रै हो? के हामी प्रार्थना गर्ने सुरु गर्नुहोस् आजदेखि। एउटा खाता किन्नुहोस्, लेख्नुहोस् तपाईँको गाउँमा भएको मान्छेहरूको नाम, प्रभु यो मान्छेहरूले तपाईँलाई चिनोस्, तपाईँ गेटवे बनिदिनुहोस् न। जसरी यो सामरी स्त्री चाहिँ के बन्यो भन्दाखेरि नि यूहन्नाको किताब 4 अध्यायमा नि सी बिकेम अ गेटवे। ऊ चाहिँ नि त्यो सहरको नि एउटा ढोका बनिदियो, सुसमाचारको ढोका बनिदियो। अनि ऊ सुसमाचारको ढोका बनिँदै गर्दाखेरि के भयो भन्नुहोस् त, सामरियाले चाहिँ प्रभुलाई चिन्यो। उसले नि डरलाग्दो के के गर्नु परेन, उसले केही गर्नु परेन, तर उसले जे गर्नु जान्दथ्यो, उसकोमा जे कुरा थियो उसले भन्नु सक्थ्यो। अघि त्यो भन्ने कुरा चाहिँ उसले पापमा चलाउँदै थियो, त्यो भन्ने कुरा चाहिँ उसले झुटमा चलाउँदै थियो, त्यो भन्ने कुरा चाहिँ उसले अरूहरूलाई फसाउने कुरामा उसले चलाउँदै थियो नि। तर अब उसले के गर्यो, त्यो हतियारलाई सही ठाउँमा लगिकन चलायो। हामी पढौँ ल, यो स्त्रीको घटनालाई पढौँ यूहन्नाको किताब 4 अध्यायमा। यूहन्नाको किताब 4 अध्याय। यदि आज नि ख्रीष्टको देहले नि गइकन त्यो काम ल हामीले गएर हेऱ्यो भने नि हामी के देख्छौँ भने नि हामी इफेक्टिभ भएको देख्छौँ। सो यूहन्नाको किताब 4 अध्यायमा त्यो स्त्रीले जब उसको पापलाई थाहा पायो अनि उसले के गर्यो भन्दाखेरि चाहिँ ओके, कहाँ छ भन्दाखेरि चाहिँ 28देखि, यूहन्ना 4:28देखि के भनेर लेखेको छ हेर्नुहोस् त। तब त्यो स्त्री आफ्नो गाग्रो छोडेर नगरतिर गई र मानिसहरूलाई भने, आऊ एकजना मानिसलाई हेर जसले मैले गरेका सबै काम मलाई बताइदिनु भयो, कतै उहाँ नै त ख्रिस्ट हुनुहुन्न त? तब तिनीहरू नगरबाट निस्केर उहाँ कहाँ आए। है, यति मात्रै भन्यो, सेन्टेन्स लामो पनि भनेको छैन है। आऊ एकजना मानिसलाई हेर जसले सबै काम मैले गरेको सबै काम बताइदिएको, सायद उहाँ पो ख्रिस्ट हुनुहुन्छ कि है, म पनि पक्का चाहिँ थाहा छैन हो कि होइन है, भेरी स्मार्ट है। तर एउटा प्रमाण चाहिँ के छ, मेरो जीवनको सबै पाप देखाइदियो, तिमीहरूले पनि आऊ त, बा उहाँ पो हो कि। तब तिनीहरू नगरबाट निस्केर उहाँ कहाँ आए। यसै बिचमा चेला नगरबाट उहाँ कहाँ निस्केर आए। अनि प्रभु के भएको छ भन्दाखेरि नि त्यो ठाउँमा, अब त्यहाँदेखि तल पढ्नु पर्यो 39देखि, मैले जे गरेँ मलाई सबै कुरा भनिदिनु भयो भन्ने त्यस स्त्रीको गवाईले गर्दा त्यस नगरका सामरीहरूमध्ये धेरैले उहाँमाथि विश्वास गरे। यसकारण जब सामरीहरू उहाँ कहाँ आए तब तिनीहरूले उहाँलाई तिनीहरूसँग बस्न बिन्ती गरे र उहाँ 2 दिन तिनीहरूसँग बस्नुभयो। अनि के भएछ, अनि उहाँको वचनको कारण अरू धेरैले उहाँमाथि विश्वास गर्यो। यो स्त्रीले त त्यति मात्रै भनेको छ, त्यति मात्रै भनेको छ है, आउ न, उसले त्यति मात्रै भनेको छ, जाउँ योपालि सन्डे जाउँ त चर्चमा है। त्यहाँ जाँदाखेरि त मैले यस्तो परमेश्वरको उपस्थितिलाई थाहा पाएँ, म त कस्तो बिसन्च थिएँ, सन्च भएँ। त्यसले गर्दा हामी यहाँ काम गर्छौँ नि है सधैँ, म आजकल माथिबाट पठाउँछु भाइ बहिनीहरूलाई, जाऊ तिमीहरू छिट्टो जाऊ, गएर प्रार्थना गर, भिजाऊ, प्रार्थनाले भिजाऊ, यो ठाउँलाई भिजाऊ, यो ठाउँलाई तयारी गर। किन यो ठाउँमा जब नयाँ मान्छे आउँछ नि, उसले केही कुरा बुझ्दैन होला बोलेको, यहाँ गएको गीत पनि केही बुझ्दैन, तर चङ्गाइलाई बुझ्छ, उसले छुटकारालाई बुझ्छ नि, प्रभुले उसको हृदयलाई छुनुभएको कुरालाई बुझ्छ। हामी चाहिँ कोही कोही बेला के हुन्छ याद छ, अब त्यो मान्छेलाई लैजाउँ भन्ने कुरा त बुझ्दैन, त्यो तपाईँको टाउको दुखाइ नै होइन। प्रभुले गर्ने काम चाहिँ तपाईँको टाउको दुखाइ होइन, मेरो टाउको दुखाइ होइन। हामी चाहिँ के भन्छौँ, लानु त मनपर्छ नि हो, बुझ्दैन होला, उसले चङ्गाइलाई किन बुझ्दैन? हजुर, टाउको दुखिरहेको छ भने सन्च भयो भने बुझ्छ कि बुझ्दैन भन्नुहोस् त? बुझ्छ त अन्त। कान दुखिरहेको छ भने हरायो भने दुख्नु हराएको बुझ्छ त अन्त उसले। प्रभु चाहिँ नि मान्छेसँग अनेकौँ किसिमले बोल्नुहुन्छ। तर अब यही इभन यो सन्डे सर्भिसमै पनि त्यही हो भने पनि हामीहरू तयारी हुनुपर्छ है। हामी फ्राइडे इभिनिङ सेवकाई गर्छौँ, अनलाइन तपाईँहरूले देख्नुहुन्छ, तर हामी त्यतिकै आएर फ्याट्टै बोल्दैनौँ। हामी दिनभरि प्रार्थना गर्छौँ, इन्टरनेटदेखि लिएर वचन सुन्नु आउनेदेखि लिएर वातावरण। अनि त्यो हुँदाखेरि त के हुन्छ, प्रकाश पनि खोलिन्छ, मान्छे पनि जोडिन्छ, बन्धनहरू तोडिन्छ, गवाईहरू आउँछ। तर पृष्ठभूमिमा काम भइरहेको छ। तर एक दिन टक्कै आएर सेटअप गरेर ठ्याक्कै प्ले गर्दाखेरि है, हामी म्युजिक बजाएको होइन नि, म्युजिकल इन्स्ट्रुमेन्ट होइन यो चर्च चाहिँ, तर यो चाहिँ जीवन दिने ठाउँ हो है। तपाईँको घर जीवन दिने ठाउँ हो, तपाईँको प्रार्थनाको ताकत है। यदि हामी हाम्रो टाइम है, हामी के भन्छौँ, म त प्रार्थना गर्नु भ्याउँदिनँ, तर हामी फेसबुक हेर्नु त भ्याउँछौँ। फेरि हामी कुनै के तपाईँलाई हेर्नुहोस् नहेर्नुहोस् भन्ने मेरोमा अधिकार पनि छैन, तर यति चाहिँ भन्न सक्छु म कि हामी चाहिँ असल कामको लागि सृजना भएको। यो जुन चाहिँ यो छ नि अगाडिको छोराले चाहिँ के भने जान्दिनँ भनेको थियो, ऊ आफ्नै मतलबमा थियो। यो स्त्री पनि आफ्नै मतलबमा थियो, यो सामरियाको स्त्री पनि उसलाई अर्काको घर भत्काउँदै गर्दा केही जस्तो पनि लागेको थिएन। एउटा घर भत्कायो, अर्को घर भत्कायो, तेस्रो घर, चौथो, पाँचौँ घर भत्काइसकेको थियो। ऊ अझै त्यत्तिकै जीवनमा छोडेको भए उसले सायद 50वटा घर भत्काउँथ्यो होला है, त्योभन्दा बेसी भत्काउँथ्यो होला। त्यसको कन्सिक्वेन्सेसहरू के थियो? डेन्जरस थियो नि है। त्यो एउटा त्यो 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 केटीको लाइफलाई अलिकति तपाईँलाई बताइदिनु पर्यो, त्यसको परिणामहरू भयानक थियो। किन भन्नुहोस् त, उसले घर भत्काइदिँदै गर्दाखेरि चाहिँ घर मात्रै भत्काएको थिएन, अर्काको विवाह मात्रै तोडेको थिएन है, छोराछोरीहरू पनि बाउविहीन भएको थियो होला, घर ऋणमा डुबिसकेको थियो होला, के के भइसकेको थियो त्यो। तर नि एक दिन ऊ आएर रोकियो, उसले रोकियो। जब प्रभुसँग उसको झम्का भेट पनि उसले ओ म त बिग्रेको मान्छे, भत्केको मान्छे भनेर बसेन।
उसले चाहिँ फटाफट काम गर्न थाल्यो। उसले के गर्न थाल्यो? म भन्छु अहिलेसम्म नि मैले भत्काउने थिएँ, कतिवटा परिवार भत्काएँ, कतिवटा जीवन भत्काएँ, कतिजना सायद उसको कारणले गर्दा सुसाइड गरेर पनि मऱ्यो होला कतिजना। तर नि उसले के गर्यो भन्दाखेरि नि उसले परमेश्वरको करुणालाई पक्रियो। अनि उसले गएर जुन दिन सामरियाको मान्छेलाई भन्यो नि, अहिलेसम्म जतिजना मान्छेलाई उसले नाश गर्यो नि त्योभन्दा बेसी चाहिँ उसले बचायो। आमेन। सो हाम्रो अगाडि यहाँ हातमा भएको वर्तमानको समयहरू महत्त्वपूर्ण छ। सबैजनाले आज बाउहरूले, जवानहरूले नि तपाईँले नाम लेखेर प्रार्थना गर्न थाल्नुहोस् लु, तपाईँको गाउँको लागि, तपाईँको काम गर्ने ठाउँको लागि, तपाईँ वर्क प्लेसमा छ, तपाईँ काम गर्दैछ, त आफ्नो आफ्नो व्यवसायमा छ, तर तपाईँले चिनेको मान्छेहरू त छ नि, मर्दैछ, बिमारी भइरहेको छ, रोगी भइरहेको छ, नाश भइरहेको छ। र तपाईँले प्रार्थना गरिदिनु थाल्नुभयो भने तपाईँले नि हात राखिकन है, तपाईँ गलेको बेलामा यस्तो प्रार्थनै गर्नु नसकेको बेलामा नि तपाईँले त्यो पन्ना खोलेर नि नाम नै पढिकन प्रभु है, नाम सरर पढिकन प्रभु म प्रार्थना गर्छु आज। डिस्काउन्ट हुँदैन है त्यो काउन्टेड हुन्छ। यो स्त्रीले के गर्यो? उसले डरलाग्दो काम गरेको छैन, उसले यति भन्यो है, त्यो भन्नुको लागि नि 5 मिनट पनि लागेन उसलाई। तर त्यो एउटा भनाइले चाहिँ नि सामरिया चाहिँ के भयो? प्रभुमा बाँच्यो। आमेन। है, तपाईँ कहाँको ढोका हो? तपाईँ कुन ठाउँको ढोका हो? प्रभुले फरिसी शास्त्रीहरूलाई के भन्नुभयो? तिमीहरूलाई साँचा दिएको थियो, ज्ञानको साँचाहरू, तर तिमीहरू के गर्यौ? आफू पनि पसेनौ, अरूहरूलाई पनि पस्नु दिएनौ। किनभने जहाँदेखि जुन दिनदेखि हामी खस्यौँ नि, जुन दिनदेखि नि हाम्रो विचारदेखि हामी खस्यौँ, हामीले हुन्छ प्रभु ठिकै पार्यो मुखले हुन्छ, ए अलिकति गऱ्यो पनि होला सायद। सार्डियसको मण्डली जस्तै, सार्डियसको मण्डली के प्रब्लम थियो भन्दाखेरि नि, सार्डियसको मण्डलीले चाहिँ नि उसले थुप्रो कुराहरू सुरु गरेको थियो, तर केही कामलाई पनि पुरा गरेको थिएन। प्रभुले भन्नुभयो तिम्रो काम चाहिँ नि मेरो अगाडि अधुरो छ भनेको छ। खोल्नुहोस् त एकैछिन प्रकाशको पुस्तक, हामी यो कुरालाई हेरौँ परमेश्वरको वचनमा नि। अब यो चाहिँ हामीलाई दिएको चुनौतीहरू हो। अब सार्डियसको मण्डलीलाई तपाईँले हेर्नु भने नि, सार्डियसको मण्डलीमा निकोलाइटनको प्रब्लम पनि थिएन है, त्यहाँ चाहिँ बालमको शिक्षा पनि पसेको थिएन, जिजबेलको शिक्षा पनि प्रब्लम थिएन त्यहाँ। सो एक किसिमले हेऱ्यो भने मण्डली कञ्चन थियो, राम्रो थियो, राम्रै टिचिङ चलिरहेको थियो मण्डलीमा। तर प्रब्लम चाहिँ के छ यहाँ हेर्नुहोस् है, यसरी लेखेको छ, अनि सार्डियसको मण्डलीको दूतलाई लेख, 3:1 पढेको मैले, 3:1। अनि सार्डियसको मण्डलीको दूतलाई यो लेख, यी कुरा परमेश्वरको 7 आत्मा र 7 तारा हुनेले भन्दछ, तिम्रो काम मलाई थाहा छ, मलाई थाहा छ, तिमी जीवित त छौ भन्ने नाउँ त छ, तर तिमी मरेका छौ। जागा रहो र मर्नै लागेको रहल कुराहरूलाई दरिलो पार, किनकि मैले तिम्रा काम मेरा परमेश्वरको दृष्टिमा सिद्ध भएको भेटाएको छैन। थुप्रो कुरा खोलेको, थुप्रो प्रार्थना गर्ने है, कतिपल्ट हामी त्यसरी भन्छौँ नि है, अब हामी यो प्रार्थना गरौँ ल, मिली पनि हाल्छौँ है, किनभने तपाईँकोमा त्यो क्षमता छ नि, तोडा छ नि तपाईँकोमा। तपाईँले त्यो भन्ने बित्तिकै मान्छेहरू तपाईँको वरिपरि सराउन्डेड हुन्छ, त्यो तपाईँको तोडाहरू हो। तर नि त्यो कामलाई चाहिँ हामीले निष्कर्षमा पुर्याउनु पर्छ। सार्डियसको मण्डलीले चाहिँ के रहेछ भने नि, थुप्रो काम सुरु गर्थ्यो, यो प्रार्थना गरौँ, त्यो गरौँ, त्यो गरौँ, तर निष्कर्षमा चाहिँ पुर्याउँदैन थियो। निष्कर्षमा त कतिजना मान्छेको त्यस्तै हुन्छ, थुप्रो कुराहरू भन्छ, निष्कर्षमा पुर्याउँदैन। अब तपाईँकोमा क्षमता छ है, तपाईँले भनेको कुराहरू गलत थिएन, तपाईँले भनेको कुराहरू रङ हो भनेको होइन। यहाँ सार्डियसको मण्डलीमा पनि के थियो, उसले थुप्रो कुरा, तर परमेश्वरको अगाडि चाहिँ एउटा पनि सिद्ध भएको थिएन। नथिङ वाज पर्फेक्ट, केही पनि सिद्ध भएको थिएन, सबै कुरा के थियो, अधुरो थियो। सो कुनै कुरालाई नि बाइबलले भनेको छ, कुनै कुराको सुरु भन्दाखेरि चाहिँ त्यसको अन्त चाहिँ महान हुन्छ। हामीले सुरु गरेको कुरालाई चाहिँ नि निष्कर्षमा पुर्याउनै पर्छ। अनि त्यो सुरु गर्दै गर्दाखेरि है, आज म सुरु गर्दैछु, मलाई साथ दिएन र मैले पुऱ्याइनँ भन्नु मिल्दैन। तपाईँलाई दिएको थियो, तपाईँले सुरु गरेपछि तपाईँले त्यसलाई निष्कर्षमा पुर्याउनै पर्ने हुन्छ। प्रभु येशू ख्रीष्टले पनि के भन्नुभयो क्रुसमा, अब सिद्धियो, now it is finished. उहाँले सुरु गर्नुभएको कामलाई उहाँले सिद्ध्याउनु भयो। पावलले पनि के भनेको छ, उसको अन्तिम दौडमा के भनेको छ, मैले मेरो दौडलाई के गरेको छु, सिद्ध्याएको छु। परमेश्वरले चाहिँ नि सुरु गरेको कामलाई नि सिद्ध्याउने मान्छेहरू चाहिराख्नु भएको छ होला नि। ठुलो छैन होला नि, तपाईँले गर्दै गरेको कुरा म्यासिभ छैन होला, त्यत्रो ठुलो एरियै दिनुभएको छैन भने हुँदैन नि। है, मेरो त अर्को जस्तो बढेन त भनेर हामीले पर्खिनु पर्दैन। तर तपाईँलाई जे दिएको छ त्यसमा चाहिँ विश्वासयोग्य हुनैपर्छ। हामी के चाहिँ दिएको छ तपाईँलाई? कोही कोही बेला हामी न्युज हेर्छौँ है, न्युजको एक दुईवटा भिडियोजहरू हेर्छौँ, त्यहाँदेखि हामी कस्तो इमोसनल हुन्छ, ओ प्रार्थना गर्छौँ, त्यहाँदेखि खै प्रार्थना, त्यहाँदेखि अर्को पालिदेखि खै प्रार्थना कहाँ गयो त अन्त? तर प्रभुले हामीलाई दिनुभएको सानो कुरासँग पनि यदि हामी विश्वासयोग्य भइरह्यो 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 भने के हुन्छ, एक दिन त्यो निष्कर्षमा पुग्छ, त्यो निष्कर्षमा पुग्छै पुग्छ। आज म बाउहरूलाई, दाजुभाइहरूलाई, छोराहरूलाई, है आमाहरूलाई, दिदीबहिनीहरूलाई, छोरीहरूलाई म भन्न चाहन्छु, तपाईँलाई जे सुम्पेको छ नि गर्नुहोस् न प्लिज। हामी गरौँ न काम गरौँ, हामी प्रार्थना गर्दैछौँ, प्लिज गरौँ यसलाई, जारी राखौँ यसलाई, डिसहार्टन नहौँ। प्रभुले भन्नुभएको छ तिम्रो निरन्तर प्रार्थना गर। कोही कोही बेला हामी डिसहार्टन हुन्छ, किन? मान्छेको बेहोरा देखेर, है मान्छेले साथ नदिएको देखेर। तर प्रभु येशू ख्रीष्ट कहिले पनि डिसहार्टन हुनु भएको छैन। जब हामी डिसहार्टन हुन्छ नि, येशू ख्रीष्टलाई हेर्नुपर्छ। बाइबलले भनेको छ विश्वासको कर्ता येशूलाई हेर। मेरो प्रभु डिसहार्टन हुनु भएको छैन रहेछ। प्रभुले के भन्नुभयो? मेरो पिताले काम गर्दैछ, म पनि के गर्दैछु? काम गरिरहेको छु। आज नि यो कोठाभित्र भएको हरेक व्यक्तिले उसलाई सुम्पिएको काम गर्नु थाल्यो भने चाहिँ के हुन थाल्छ भन्दाखेरि नि साँच्चै नै बाँच्नु थाल्छ। हाम्रो गाउँहरू, हाम्रो सहरहरू ट्रान्सफर्म हुन थाल्छ, हाम्रो देश परिवर्तन हुन्छ। प्रभु कहिले आउनुहुन्छ, म त पर्खिरहेको छु, म पर्खिरहेको छु। बाइबलले भनेको छ बादल हेर्नेले चाहिँ कहिले पनि बिउ रोप्दैन अरे। कतिजना चाहिँ बादललाई हेरिरहेको छ प्रभु कहिले आउनुहुन्छ भनेकन है। त्यो त तयारी हुनु पर्यो नि। प्रभु आउँदै गर्दाखेरि चाहिँ हामीलाई काम गरेको भेटाउनु पर्छ फेरि। अन्त प्रभुले के भन्नुभयो उखानमा, एउटा विश्वासयोग्य नोकरको उखानमा चाहिँ के भन्यो? धन्य हो त्यो नोकर, धन्य हो त्यो नोकर जब घरको मालिक फर्केर आउँदाखेरि चाहिँ उसले ठिक ठिक काम गरिरहेको भेटाउँछ। सो हामी बादल मात्रै हेरेर काम नै गर्नु छोड्यो भने चाहिँ के हुन्छ? ओ सबैजनाको दौड छ एउटा फर्स्ट फ्रुट, फर्स्ट फ्रुट, तर फर्स्ट फ्रुटले चाहिँ काम पनि गर्छ फेरि। फर्स्ट फ्रुट चाहिँ के छ? मरेको छ, 1000 गुणा फलाएको छ। गहुँको दाना जमिनमा परेर मरेन भने चाहिँ एक्लै रहन्छ, मर्यो भने चाहिँ फल फलाउँछ भनेको छ नि त। फर्स्ट फ्रुटको क्षमता के छ भन्नुहोस् त? उसले मरिसकेर नि यति बिघ्न फल फलाइसकेको छ। केलाई लगेर जानुहुन्छ एक दिन तपाईँ? What will you take? प्रभु आउनु भएन अरे ल अर्को नेक्स्ट 100 इयर्स है। अस्तिदेखि मैले भनेको नि प्रभु आउँदैन अहिले भनेको है, तपाईँको वाइज एन्सरले हुँदैन। तपाईँले के चाहिँ गर्नु भएको छ त इन the mean time चाहिँ? मैले के चाहिँ गर्दैछु त इन the mean time? किनभने यसरी लेखेको छ यही प्रकाशको पुस्तक 14 अध्यायको 13 पद हेर्नुहोस्। प्रकाश 14:13। जतिजना मान्छेहरू अब प्रभुमा सुतेको छ नि है, प्रभुमा सुतिसकेको छ काम गरेर, तिनीहरूलाई त धन्यको भनेको छ। म दुईटा कन्ट्रास्ट तपाईँलाई देखाइदिनु पर्यो, एउटा काम गरेर सुत्ने, एउटा काम नगरी सुत्ने। यसरी लेखेको छ 14 अध्यायको 13 पद, अनि स्वर्गबाट आएको यस्तो आवाज मैले सुने, यो लेख, अब उपरान्त प्रभुमा मर्नेहरू धन्यको हुन्। आत्मा भन्नुहुन्छ, तिनीहरूले आआफ्ना परिश्रमबाट आराम पाउनेछ, किनकि तिनीहरूको काम तिनीहरूको पछि लाग्नेछ। यस्तो मजाको कुरा भन्दैछ। उनीहरूले आफ्नो परिश्रमबाट नि, उनीहरू के थिएछ? परिश्रमी थिएछ, परिश्रमी थिएछ। यो चाहिँ नि, यो वचन चाहिँ नि, म चाहिँ यो इच्छा गर्छु मेरो जीवनमा यो वचन पुरा भएको होस् है। यो मान्छे सुत्दै गर्दा नि, यो मान्छे आँखा बन्द हुँदै गर्दाखेरि नि उसले आफ्नो परिश्रमबाट विश्राम पाएको छ।
कस्तो दामी सुन्छ है, सुन्दाखेरि कस्तो सुन्नु मात्रै होइन, यो त रियल कुरा हो नि त, रियल कुरा। मैले अस्ति दुबईमा नि त्यो जब उनीहरूले मलाई पक्ड्यो काम गर्दा गर्दै अनि हालिदियो त्यो थुनामा, मैले सम्झिँदै थिएँ, मैले काम अधुरो छोडेको छु कि काहीँ, मैले केही कुरा अधुरो छोडेको छु कि जुन चाहिँ कुराको लागि चाहिँ मैले रिग्रेट गर्नुपर्छ कि, मैले सम्झिँदै थिएँ त्यो ठाउँमा पुग्दा। किन सबै कुरा खोसिदियो नि त, केही पनि रहँदैन रहेछ, केही पनि रहँदैन रहेछ। तपाईँको कम्मरमा लगाएको पेटीदेखि लिएर तपाईँको औँठीदेखि लिएर सबै खोसिदियो, रित्तो बनाइदियो है। It was like a death, मृत्यु जस्तै लाग्यो मलाई। ए मृत्युको नक्सा देखेँ। अनि मैले सम्झिँदै थिएँ, मैले what is one thing that I need to regret, मैले कसैको मन दुखाएको छु कि है, मैले कसैको बाँकी खाएको छु कि, कसैलाई केही भनेको छु कि। अब यहाँबाट त मैले केही कम्युनिकेट नै गर्नु पाउँदिनँ, अब फोन पनि छैन, नम्बर पनि थाहा छैन। अब हामी यस्तो भइसकेको छ नि आजकल त, हामीलाई नम्बर पनि थाहा हुँदैन है। त्यो नम्बर पनि फोन तपाईँले त्यो मान्छेको आजकल त फोनलाई भन्छ है, ऐ सिरी यसलाई दे त है, सिरीले सबैलाई है सिरी सिरी बनाइसक्यो, बुद्धु बनाइसकेको छ सबै। मैले त्यति बेला रियलाइज गर्दै थिएँ के चाहिँ छ मेरो काम सकिएको है। मैले प्रभुलाई धन्यवाद चढाएँ त्यति बेला। मैले के भने, प्रभु धन्यवाद, मेरो काम सकिएको हो भने चाहिँ I am so glad, म यति साह्रो खुसी छु है। यसको उतापट्टि के छ मलाई थाहा छ, I know. यसको पारिपट्टि केले पर्खिरहेको छ, यसको पारिपट्टि चाहिँ महिमाले पर्खिरहेको छ। तपाईँले काम गर्नु भएको छ भने चाहिँ नि तपाईँकोमा एउटा कन्फिडेन्स हुन्छ। मैले त्यति बेला पावलले भन्ने कुरालाई बुझेँ, अब मलाई मुकुटले पर्खिरहेको छ। मैले पनि त्यही सम्झेँ, आज यहाँबाट यिनीहरूले मलाई मारि नै दियो भने पनि म नोक्सानीमा छुइनँ। यस्तो हृदयभित्र एउटा कन्फिडेन्स थियो। किन भन्नुहोस् त? किनभने प्रभुले जुन तोडा दिनुभयो त्यसलाई हामी दिन प्रतिदिन काममा लगाएर, यो घमण्ड यो मेरोपट्टिबाट भएको होइन नि, पवित्र आत्माले सिकाउनु भएको कुरा। तर सबैलाई नै दिनुभएको छ, सबैलाई दिनुभएको छ। अनि मान्छेले के भन्छ, ओ तपाईँलाई त कस्तो प्रभुले चलाउनु भएको छ नि, अन्त तपाईँ चाहिँ अन्त ढुङ्गा हो हजुर, तपाईँ पनि सास फेर्दैछ त, अन्त तपाईँको मुटु चलिरहेको छ त। अन्त कोही कोही बेला नि मान्छेले नि सजिलोसँगले काम नगर्ने बहाना गर्छ। म पहिला कस्तो प्रार्थना गर्थेँ कि आजकल प्रार्थना गर्न सक्दिनँ है, त्यही हो एन्सर। म आजकल प्रार्थना गर्न सक्दिनँ, आजकल म माया गर्न सक्दिनँ। कहाँ हराएको छ प्रार्थना? खोज्नुहोस्, कहाँ हराएको छ प्रेम? प्रभुले पहिला काम गर भनेको छ, खोज भन्नुभएको छ। खोजेनौ भने चाहिँ नि त्यो सामदान बत्ती चाहिँ त्यतिकै राखेको होइन है, त्यो बत्ती चाहिँ म त्यहाँबाट खोसिदिन्छु। अस्ति हामीलाई बिर्गेनले सिकाउँदै थियो नि मजाले है, त्यो दृष्टान्त सिकाउँदै थियो, एक सिक्का 10वटा सिक्काको। त्यो स्त्रीले चाहिँ के गर्यो अरे, उसले बत्ती बालेर उसले के गरेछ, बढालेर खोज्यो। हामीलाई सिकाउँदै थियो स्टेप बाई स्टेप, उसले के गर्यो भनेर सोध्दै थियो। म पनि सुनिरहेको थिएँ त्यो वचनलाई, भरे सेवकाई सकेर सुन्दै आउँदै थिएँ। उसले स्टेप बाई स्टेप सिकाउँदै, उसले बत्ती बाल्यो अरे, बढाल्यो अरे, खोज्यो अरे। अनि मैले सुन्दै थिएँ है, यहाँ एउटा पोइन्ट मिस गरेछ बिर्गेनले भनेर है, उसले हरायो भनेर थाहा पायो अरे। पहिला चाहिँ हामी किन खोज्दैनौँ, किन बत्ती बाल्दैनौँ भन्ने नि हामीले हराएको छौँ भनेर थाहै पाउँदैनौँ नि त। तर यो स्त्रीले चाहिँ थाहा पाएछ, मैले चाहिँ हराएको रहेछु भनिकन है। उसको पनि 10वटा थियो, 6वटा मात्रै रहेछ, ए मेरो 9वटा त ठिकै रहेछ नि भन्दा बसेन उसले, मैले हराएको चाहिँ सिरियस हो। सुन्नुहोस्, आज नि हाम्रो मूर्खता सिरियस दामी लागिरहेको होला, हाम्रो घमण्ड हामीलाई दामी लागिरहेको होला, हाम्रो काम नगर्ने बहाना दामी लागिरहेको होला। सुन्नुहोस् point, we have to realize मैले चाहिँ के हराएको छु, के हराएको छु। एफिससको मण्डलीले पनि बुझेन उसले के हराएको थियो। प्रभुले सम्झाइदिनु भयो, तिमीहरूले पहिलो प्रेमलाई हराएको छौ, तिम्रो विरुद्धमा चाहिँ यो कुरा छ। सार्डियसको मण्डलीलाई प्रभुले प्रेमको साथ भन्नुभयो, तिमीलाई सबै काम अधुरो छ, सुरु त गरेका छौ, सुरु गरेका छौ, आजकल त म भ्याउँदिनँ नि हो है, यस्तो भयो त्यस्तो भयो, हाम्रो परिस्थिति चेन्ज भयो नि, हाम्रो परिस्थिति चेन्ज भयो, यो भयो, हामी के भन्छौँ त्यो कुरालाई लिएर आउँछौँ।
तर आज म तपाईँलाई एन्करेज गर्न चाहन्छु, हामी त्यो छोराहरू जस्तै, त्यो पहिलो छोरा जस्तै जसले चाहिँ काम गर भन्दाखेरि अह म त गर्दै गर्दिनँ, तर उसले के गर्यो, बादमा गइकन रियलाइज गर्यो, होइन यो मेरो बुवाको काम हो, मैले गर्नुपर्छ, यदि मैले गरिनँ भने मान्छेहरू नाश हुन्छ। चर्च यदि हामी आफैमा मात्रै धर्मी भएर बस्यो भने नि हाम्रो सहर नाश हुन्छ, हाम्रो गाउँ नाश हुन्छ। हामी आफैमा धर्मी भएर बस्न सक्छौँ, तर हाम्रो मान्छेहरू नाश हुन्छ। आज म तपाईँलाई हुत्याउनु चाहदिनँ है, यो मेसेज नपाएर भनेको कुरा होइन। यो मेसेज मलाई बिहान आज प्रार्थना गर्दै थिएँ मैले, प्रभु के बोल्न चाहनुहुन्छ चर्चलाई तपाईँले आज? अनि प्रभुले मलाई यो दृष्टान्त दिनुभयो। प्रभुले भन्नुभयो है त्यो छोराहरूको दृष्टान्त भन्। अनि मैले स्टडी गर्दै थिएँ यो छोराहरू, अर्कोले त ठिक्कै पार्यो, हुन्छ हुन्छ नि बुवा, म गर्छु नि, ड्याड आइल do, म गर्छु, पक्का गर्छु। तर गरेन उसले, उसले काम नै गरेन। अनि प्रभुले के भन्नुभयो फरिसी शास्त्रीहरूलाई, तिमीहरूलाई दिएको थिएँ नि काम गर्छस् होला भनेर साँचा, तिमीहरूले गरिनस्, त्यो चाहिँ लगेर नि म एउटा यस्तो जातिलाई दिन्छु जसबाट चाहिँ त्यसले फल फलाउँछ। हामी ठुल्ठुलो काम गर्नु सक्दैनौँ होला, तर मैले तपाईँलाई भन्ने हामी प्रार्थना गर्न सक्छौँ। मैले खातामा नाम लेखिकन नि प्रभु म आजदेखि यो मान्छेको लागि प्रार्थना गर्न चाहन्छु। आज नि यो सेवकाईबाट यहाँबाट चर्चबाट जानेहरूलाई म भन्न चाहन्छु, एउटा खाता किनेर जानुहोस्, खाता किनेर जानुहोस्। त्यहाँ चाहिँ तपाईँले भन्नु आजदेखि म यो फलानाको लागि प्रार्थना गर्छु। एउटा 120वटा नाम तपाईँलाई थाहा छैन होला, एकजनाको त थाहा छ नि, लेख्नुहोस्। एक दिन नि एकजनादेखि त्यो दुईजना हुन्छ त्यो नाम। तपाईँले के परिणाम थाहा पाउन थाल्नुहुन्छ, अच्छा अरे परिवर्तन हुन थाल्यो। हामी नि घरमा नि मर्सी सिट भनेको प्रार्थना गर्छौँ। हामीलाई जतिजनाले तपाईँहरूले पनि प्रार्थनाको रिक्वेस्टहरू पठाउनुहुन्छ, हामी जहिले पनि त्यो प्रार्थना लगिकन नि त्यो मर्सी सिटमा राख्छौँ। तपाईँहरू कतिजना आउनु भएको, प्रार्थना पनि गर्नुभएको है, त्यही पन्नामै प्रार्थना गर्दैछ जस्तो लाग्छ होला, तर तपाईँलाई थाहै छैन त्यो प्रार्थनाको ताकत है। यीशु ख्रीष्ट जानु लाग्नु भएको सहरलाई नि हामीले तयारी बनाउँदैछौँ। यीशु ख्रीष्ट जानु लाग्नु भएको घरलाई हामीले यस्तो यस्तो उत्तरहरू सुन्छौँ है, त्यो परिवार प्रभुमा आएर त्यो मान्छे हामीले त्यस्तो ठुलो काम नै गरेर झुल्दै प्रार्थना गर्दै गरेको हुन्छ, कतिजना ती राल चुहाइरहेको हुन्छ त्यही डायरीमै, तर भए पनि काम गरिरहेको छ, तर भए पनि काम गरिरहेको छ। म पनि देख्छु बिचरा भाइ बहिनीहरू थाकेर हत्तु भएर प्रार्थना, यही हो, म भन्छु यही हो काम गर, यसलाई गर्नुपर्छ, हामीले ठेल्नुपर्छ। किन कसैले भरोसा गरिरहेको छ हामीलाई प्रार्थना गरिदिन्छ भनिकन। तर अब मान्छेलाई के छ, ए उनीहरू प्रार्थना गर्ने रहेछ, उनीहरूलाई पठाऊ। आज चाहिँ यो बिउ तपाईँहरूलाई पनि दिनु पर्यो म, हजुर आज यो बिउ लगेर जानु सबैजनाले। यो बिउ शक्तिशाली बिउ छ है, बिउले चाहिँ नि शैतानको शिरलाई कुच्याउँछ भनेर लेखेको छ। उत्पत्ति 3:15 चाहिँ नि शैतानको शिर चाहिँ स्त्रीको बिउले कुच्याउँछ। इङ्ग्लिसमा चाहिँ सिड भनेको छ, नेपालीमा चाहिँ सन्तान भनेको छ, तर हिब्रू भाषामा चाहिँ जेरा भनेको छ। जेरा भनेको चाहिँ लिटरली बिउ भनेको। शैतानको शिरलाई कुच्याउन चाहनुहुन्छ, बिउ चाहिन्छ तपाईँलाई, बिउ चाहिन्छ, स्त्रीको बिउ चाहिन्छ। त्यो चाहिँ नि चर्चको प्रार्थना हो। That is the prayer of a church. So जब हामी यो काम गर्छौँ नि, त्यसले फरकलाई ल्याउन थाल्छ मेरो प्रियहरू, चर्च। सो प्रभुले के भन्नुभयो त्यो दुईजना छोराहरूलाई भन्नुभयो, तिमीहरूले गएर काम गर। काम त अब थुप्रो गरिरहेको छौँ नि हामी, अब हामी थुप्रो काम गरिरहेका छौँ। हामी भन्छ म काम नै त गर्दैछु, त्यही कामले गर्दा त म नभ्याएको त। तर प्रभुले नाश हुने भोजनको कुरा गर्नुभएको होइन। प्रभु येशू ख्रीष्टले यूहन्ना 6:27 यसरी भन्नुभएको छ। हामी खोलौँ एकपल्ट, यूहन्ना 6:27। हामी किन चर्च हौँ आज? किन हामी चर्च हौ भन्दाखेरि चाहिँ नि, किनभने संसारको आशा चाहिँ चर्च हो। Church is the hope of the world है। चर्च चाहिँ नि आज नि किङडम एजमा पस्दैछ भन्ने चाहिँ नि संसार पनि बाँच्नुपर्छ। प्रभुले भन्नुभयो, यदि मैले औँलाहरूद्वारा भूत धपाउँदैछु भने परमेश्वरको राज्य चाहिँ तिमीहरूको बिचमा आएको छ भनिकन यूहन्ना 6:27 प्रभु येशू ख्रीष्टले यसरी भन्नुभएको छ। म पढ्न चाहन्छु। प्रभुले भन्नुभयो, नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर। अनन्त जीवनसम्म रहने भोजनको लागि त्यो काम हो, त्यो काम हो। जब तपाईँ र मैले प्रार्थना गर्छौँ नि, प्रभु मेरो छिमेकी मर्दैछ, हामी प्रार्थना गर्छौँ नि, त्यो चाहिँ अनन्त जीवनसम्म रहने भोजन रहेछ। त्यो काम गर्यौँ हामीले। यहाँ वचनले भन्दैछ, नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर, जो मानिसको पुत्रले तिमीहरूलाई दिनेछ, किनकि परमेश्वर पिताले उसमाथि आफ्नो छाप लाउनु भएको छ। अस्तिदेखि हामीले तोडाको उखानलाई हेर्दैछौँ है, हामीले त्यो बुद्धिमान स्त्रीको तेललाई हेर्दैछौँ। यो एन्ड डेजमा आउँदै गर्दाखेरि नि एउटा शिक्षाको एउटा नयाँ एउटा दृष्टिकोण, एउटा नयाँ आयामलाई परमेश्वरले खोलिदिइराख्नु भएको छ। अनि यो दृष्टिकोणबाट नि हामी कुरा बुझ्दैछौँ, हामी कुरा बुझ्दैछौँ। हामी आफैमा मात्रै धर्मी भएर बस्ने होइन। मैले क्षमा पाएँ जेसुकै होस् होइन। आज नि बाँच्नु हो भने त्यही धाँधोमा उभ्ने, त्यही घुँडाको शक्ति चाहिएको छ। अब घोडाको शक्ति होइन, अब घुँडाको शक्ति चाहिएको छ। आमेन। अनि प्रभुले के भन्नुभयो? जुन चाहिँ मान्छेले चाहिँ गरेन नि, परमेश्वरको इच्छा अनुसार काम गरेन, प्रभुले भन्नुभयो म तिमीहरूलाई चिन्दिनँ भन्नुभयो। नाश हुने काम गर्नेको लागि चाहिँ नि प्रभुले भन्नुभयो म तिमीहरूलाई चिन्दिनँ। मत्तीको किताब 7 अध्यायको 23 पदमा उनीहरूले गर्दै थिए नि, प्रभु तपाईँको नाममा अगमबानी बोलेनौ, हामीले यो गरेनौ त्यो गरेनौ। अनि प्रभुले के भन्नुभयो? म त तिमीहरूलाई चिन्दिनँ त, म त चिन्दिनँ है। त्यसको मतलब अगमबानी चङ्गाई रङ हो भनेको होइन है, त्यो त हतियार हो नि। तर त्यो हतियारलाई चाहिँ मैले मेरो निजी फाइदाको लागि पनि चलाउन सक्छु। आज मैले अगमबानी बोल्ने बित्तिकै त्यो अगमबानी ट्याक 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 पुरा हुन थाल्यो भने कतिजनाले के गर्छ, त्यसलाई मटेरियलाइज गरिदिन्छ मजाले है। आज बाहिरतिर त नि अस्ति मलाई एकजना भाइले मेसेज गरेको थियो, अनि उसले चाहिँ एउटा अर्को भाइ रहेछ, म चाहिँ जोसो हिमालयसको हो भनेर भन्छ अरे। अब म यो हरेमै छ किनभने मैले आफैले त्यो कुरा डाइरेक्ट सुनेको छुइनँ। अनि के गर्छ अरे, उसले अगमबानी गर्छ अरे, अनि त्यो मान्छेलाई अगमबानी, उसको भुँडी दुखिरहेको छ भने पनि दाँत दुखेको अगमबानी गरिदिन्छ अरे। होइन तिम्रो भुँडी दुखेको होइन, तिम्रो दाँत दुखेको हो भन्छ अरे। त्यहाँ अगमबानी गरिसकेर चाहिँ अगमवक्ताको भाग ल्याऊ, भेटी ल्याऊ भनेर माग्छ अरे। किन चाहिँ तपाईँले कहिले पनि त्यस्तो खालको सुन्नु भयो भने चाहिँ त्यो चाहिँ हामीले गरेको होइन है। हाम्रो टी सर्ट लगाएर हामीले हाम्रो लोगो लगाएर गऱ्यो भने त्यो हामीले गरेको चाहिँ होइन, किनभने त्यो चाहिँ अधर्मको काम हो, अधर्मको काम हो। सायद उसकोमा अगमबानीको वरदान पनि छ होला, तर त्यसबाट चाहिँ तपाईँको पैसालाई, तपाईँको खल्तीलाई पुल गर्ने काम गर्दैछ भने चाहिँ त्यो चाहिँ के गर्दैछ, उसले दुरुपयोग गर्दैछ। त्यसलाई चाहिँ अधर्मको काम भन्छ, अधर्मको काम। बाइबलमा यसो भनेर लेखेको छ नि, इफिसी गलातीको किताब 6 अध्यायमा है, शिक्षा दिने मान्छेको हरेक कुरामा चाहिँ तिमीहरूले सपोर्ट गर भनेर। हामी कहिले त्यो भर्स चलाउँदैन, म कहिले पनि पढ्दिनँ त्यो भर्स। अनि त्यो भर्स पढ्यो भने के हुन्छ भन्नुहोस् त, पैसा मागेको बुझ्छ नि। म पढ्दिनँ, not interested in that. किन? जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। मैले चाहिँ परमेश्वरको काम गर्नुपर्छ दिन छन्दा नै। त कतिपल्ट चाहिँ हामी के गर्छौँ भने नि, हामी मटेरियलाइज गरिदिन्छौँ हाम्रो वरदानहरूलाई पनि। हामी माया गरेको हुँदैनौँ। हामीले भनेको कुरालाई नि हामीले हृदयभित्रबाट सत्य बोलेर भनेको हुँदैन, मुखले मात्रै भनेको हुन्छ। ओ हाम्रो सहर बाँच्नुपर्छ, हाम्रो गाउँ बाँच्नुपर्छ, तर त्यो भनिराखेर चाहिँ नि फेरि हामी अर्कै काम गर्दै गरेको हुन्छौँ, हामी अर्कै कुरा गर्दै गरेको हुन्छौँ। सहर गाउँको नाममा हामी आफ्नै रोटी सेक्ने काम गर्दै गरेको हुन्छौँ। रङ हो त्यो चाहिँ। तर साँच्चैकै सहर र गाउँ बाँच्नुहुन्छ नि, आज तपाईँहरू जतिजना घरभित्र बसेर सुन्दै हुनुहुन्छ, हामी जतिजना यहाँ छौँ नि, एकजना मान्छेको लागि प्रभु म प्रार्थना गर्छु, यो मान्छेको जीवनको कठोरता तोडियोस्। तपाईँले त्यो गर्नुभयो भने ठुलो खेतालाको काम गर्नुभयो। किनभने पावलले भनेको छ, एकजनाले के गर्छ, एकजनाले खन्छ, एकजनाले रोप्छ, अर्कोले के गर्छ, पानी हाल्छ, तर बढाउने चाहिँ को हुनुहुन्छ? ख्रिस्ट हुनुहुन्छ। तपाईँ खन्ने मान्छे हो भने गएर खन्दियो नि बारी मजाले। तपाईँले खनेको बारीमा कसैले बिउ रोप्छ, फेरि त्यो कसैले बिउ रोपेकोमा कसैले आएर पानी हाल्छ, अनि बढाउने चाहिँ प्रभु हुनुहुन्छ। जब फसल आउँछ नि, तपाईँको नाम लेखेको हुन्छ त्यो फसलमा, है यसले गर्यो। अनि त्यो त हामी घरबाट पनि गर्न सक्छौँ त, हामी घरबाट पनि गर्न सक्छौँ।
त्यो गर्नुको लागि हामीलाई प्लेटफर्म चाहिँदैन, त्यो गर्नुको लागि नि हामीलाई मान्छेले देखिने ठाउँ चाहिँदैन। अब यतिको लेभलको कुरा, तपाईँको अफिसमा तपाईँ अफिसर हो, तपाईँ कर्मचारी हो, तपाईँ व्यवसाय गर्ने मान्छे हो, मार्केट प्लेसमा छ, तपाईँ हाउसवाइफ हो, तपाईँ जुनै पनि रोलमा हुनुहुन्छ नि, तपाईँले जहाँ पनि त्यो गर्न सक्नुहुन्छ, जहाँ पनि। त्यो चाहिँ एउटा तोडा, एक तोडा पाउने मान्छेहरू हो। सो हामीलाई चाहिँ त्यो तोडाको उखान भन्दाखेरि चाहिँ नि एक तोडा पाउने मान्छे त कस्तो कप्टी रहेछ भने त्यो चाहिँ नि खासमा मलाई भनेको। जवानहरू के गर्दैछौँ हामी? हजुर, पाप गर्नुमा हेल्प गर्दैछ जवानहरू अर्को साथीलाई गिराउनुमा, नरकुण्डको छेउमा लानुलाई हेल्प गर्दैछ कि होइन? म उसको लागि प्रार्थना गर्छु। अब यो कुरा बुझ्यो भने नि जवान छोराहरू अर्काको पापमा सामेल हुनु मन पर्दैन र पाप गर्दै गरेको देख्दाखेरि चाहिँ नि प्रार्थना गरिदिनु मनपर्छ, प्रभु मेरो साथीको होस खोलियोस्। तपाईँले सिन्सियरली प्रार्थना गर्न थाल्नुहुन्छ नि, एक दिन साथी तपाईँसँग आएर बात मार्छ, आजकल मलाई यस्तो भइरहेको छ, यस्तो दामी सुसमाचारको ग्राउन्ड हुन्छ। या त तपाईँको साथी नि कुनै एउटा सङ्गतिमा जान्छ, एक दिन तपाईँले प्रार्थना गरेर उसको जमिनलाई तयारी पारिदिनु भएको कारणले गर्दाखेरि नि उसले सुसमाचार सुन्छ त्यो दिन है, बिउ रोपिन्छ उसको लाइफमा, बिउ रोपिन्छ। यति साह्रो बेसी अवसरै अवसर छ, यता दाहिने देब्रे माथि तल, तर हामी चाहिँ हाम्रै परिस्थितिलाई लिएर तोडालाई लुकाइराखेका हुन्छौँ। त आज म तपाईँहरूलाई एन्करेज गर्न चाहन्छु चर्च, यो चाहिँ तपाईँलाई उत्साह दिने वचन होइन, जिम्मा पनि हो, जिम्मा पनि हो। तपाईँको जिम्मा छ नि, पुरा गर्नुहोस्। जस्तो यहाँ every Saturday, second Saturday या स्याटरडे फास्टिङ प्रेयर हुन्छ, सबैजना आउनु सक्दैन। तपाईँले मलाई बोलाउनु, म आउनु सक्दिनँ, त्यति बेला म सेवै गर्दै गरेको हुन्छु। र तपाईँ आज जतिजना आउनु सक्नुहुन्छ नि आइदिनुहोस् न। तर तपाईँ नाश हुने रोटीकै लागि मात्रै काम गरेको छ भने चाहिँ म त अर्कैमा छु कि भन्दाखेरि त्यसको चाहिँ अब एक दिन हिसाब हुन्छ। तर तपाईँ आज चाहिँ नि म होइन होस्, यति गरेर म आउनु पऱ्यो यहाँ भन्नुहोस् त के हुन्छ? तपाईँको त्यो दिनको नि खोडै हुँदैन। तपाईँ त्यो दिन जुन चाहिँ समय प्रभुलाई दिनुभयो नि, प्रभुले चाहिँ कसैको पनि ऋण लिनुहुन्न, कसैको पनि ऋण लिनुहुन्न। उहाँले चाहिँ नि तपाईँले दिनुभएको समयलाई नि उहाँले मल्टिप्लाई गरिदिनुहुन्छ, मल्टिप्लाई गरिदिनुहुन्छ। तपाईँ यहाँ अनलाइन जोडिनु भएको छ, प्रार्थना भइरहेको छ, गर्नुहोस् प्रार्थना, प्लिज प्रार्थना गर्नुहोस्, धाँधोमा उभिनुहोस्, जिम्मालाई पुरा गर्नुहोस्, ग्यापलाई पुरा गरौँ। अनि एक दिन के हुन्छ, हामी प्रभुको दिन आउँदैन यति विघ्न फसललाई हामी लगेर जान्छौँ। बाइबलले के भनेको छ, रुन्दै छर्नेले चाहिँ हाँस्दै कटनी गर्छ। आमेन। हामी हाँस्दै कटनी गर्ने व्यक्ति हुन्छौँ। सो कैनले चाहिँ नि के गरेको थियो त? अब निष्कर्षमा उसले पाएको थियो यो कुरा, तर उसले चाहिँ नि आफ्नै स्पोर्ट्सलाई इम्पोर्टेन्ट बनाइदियो। उसले कसैलाई पनि हर्ट गरेन, उसले घरको रुपियाँ पैसा पनि चलाएन होला, तर उसको स्किल जुन चाहिँ थियो, ऊ हन्टिङ गर्ने, हन्टर त बनाउनु भएको थिएन होला उसलाई, तर त्यो स्किललाई चाहिँ नि उसले हन्टिङमा लगायो, किनभने त्यो पर्सनल इन्ट्रेस्टको कुरा थियो, उसको निजी उसको इच्छाको कुरा थियो, अभिलाषाको कुरा थियो। अनि त्यसले गर्दाखेरि एक दिन उसले नि हक गुमायो, अनि रुई कराई खोज्दाखेरि पनि उसले पाएन अरे। चर्च, आज म तपाईँलाई आज एउटा एसाइनमेन्ट दिन चाहन्छु। आज फर्किँदाखेरि नि एउटा खाता लगेर जानुहोस्, एउटा डायरी किनेर जानुहोस्, इन्भेस्ट गर्नुहोस्। यो चाहिँ मेरो प्रार्थनाको डायरी हो। अब चाहिँ म यसमा चाहिँ नाम राखेर है एभ्री डे पल्टाएर हेर्छु, अनि म भन्छु प्रभु बचाउनुहोस्, प्रभु बचाउनुहोस्, प्रभु बचाउनुहोस्। त्यहाँदेखि तपाईँलाई सिकाउनुहुन्छ प्रभुले अझै ठुल्ठुलो नक्सा है, संसारमा जागृति ल्याउने मान्छेहरूको नक्सा हामी देख्छौँ है। उनीहरूले त्यसरी प्रार्थना गरेको अरे। उनीहरूले नि हातमा एउटा कागजमा नि म्याप कोरेर नि प्रभु मेरो देश दिनुहोस्, तपाईँले मलाई यो देश दिनुहोस्, होइन भने मलाई लैजाउनुहोस् भनेर प्रार्थना गरेको। अनि उनीहरूले गरेको प्रार्थना यति साह्रो प्रभावशाली भयो, किनभने उनीहरूले इलाकालाई माग्यो। सो आज म तपाईँलाई एन्करेज गर्न चाहन्छु, वचनलाई निष्कर्षमा ल्याउँदै गर्दाखेरि आज त्यो प्रेम, त्यो दयाले हामीहरू भरिन सकेको होस्। हामीले हराएको सिक्का मैले हराएको रहेछु भनिकन हामीले रियलाइज गर्न सकोस्। अनि जब हामी रियलाइज गर्छौँ है, सामदान त त्यहाँ छँदैछ, बुद्धिको आत्मा छ है, समझको आत्मा छ, सल्लाहको आत्मा छ, सामर्थ्यको आत्मा छ, ज्ञानको आत्मा छ, परमप्रभुप्रति भयको आत्मा छ। त्यो सामदानले नि हामीलाई बत्ती देखाउन थाल्छ, त्यो ज्योतिलाई ल्याउन थाल्छ। अनि आज हरेकको जीवनमा नि हटाइनु आँटेको सामदानहरू चाहिँ रिस्टोर भएको होस्, थाहा पाउन थालेको होस्, काम गर्न थालेको होस्। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको।